ल, मैले स्क्रिन सेयर गरेँ। स्क्रिन देखिरहेको छ है? मैले अहिले यहाँ देखेको भनेको एकजनाले मात्र क्यामेरा अन गरेर देखिरहेको छ मैले चाहिँ, प्रियङ्काले। प्रियङ्का, स्क्रिन सेयर गरेको भएको छ है? ओके, ल दोर्जी, धेरै धन्यवाद है त। ल, हामी ख्रीष्टको जीवनी एकलाई हामीले अध्ययन गरेर आइरहेका छौँ अनि यो ख्रीष्टको जीवनी एकमा चाहिँ हामी येशू ख्रीष्टको परिचय र उहाँको बाल्यकाललाई विशेष गरी टार्गेट गरेर हामीले अध्ययन गरिरहेका छौँ है त। ओके, यो सिलसिलामा गर्दै जाने क्रममा आज पार्ट 7 भएको कारणले गर्दाखेरि अब पार्ट 7मा नै रहेर, पार्ट 7को सेरोफेरोमै रहेर केही कुराहरू चाहिँ अब हामी डिस्कस गर्दै गइरहेका छौँ है त। ओके, ल मैले प्रियङ्कालाई नै पढ्न लगाएँ, पढौँ त एकचोटि टपिक माथिको।
ख्रीष्टको विषयमा प्रचार गरिने केही झुटा शिक्षाका विषयमा जान्नु र यी झुटा शिक्षाको अन्योलमा परेकालाई बुझाउनु।
ओके, ल अबको केही समय चाहिँ हामी जस्तै ख्रीष्टको विषयमा गलत प्रचार गर्नेहरू धेरै छन् है त। यति धेरै लिस्टहरू छ, जस्तै तपाईँले आफ्नो किताबमा तपाईँले जति पढ्नुभयो त्यहाँ जम्मा दुईवटा मात्र समूहको नाम लिएको छ, तर अझ त्यो त एउटा क्रिस्चियन छन् भन्दा एउटा क्रिस्चियन समूह भन्दै गर्दा एउटा अक्रिस्चियन समूहहरू हो। तर अझ तपाईँले विशेष गरी झन् क्रिस्चियन समूहभित्र नै तपाईँले यदि अध्ययन गर्न थाल्नुभयो भने यति धेरै झुटो शिक्षाहरू छन्, यति धेरै झुटो शिक्षाहरू छन् जसले बाइबल लिएरै पढ्छन्, बाइबल नै पढ्छन्, तर स्टिल ख्रीष्टको विषयलाई लिएर यति धेरै गलत प्रचार गर्ने क्रिस्चियनहरू नै छन् क्या भित्र है त। तर अब तपाईँहरूले जस्ट दुईवटा कुरालाई मात्र तपाईँले लिनुभएको छ है। त्यसलाई गर्दै जाने क्रममा एउटा कुरा सुरुमा हामीले हाम्रो आफ्नै विश्वासको सुरक्षा गर्न र गलत विचारधारामा परेकाहरूलाई बचाउनको लागि झुटा र बाइबल बाहिरका शिक्षाहरू र समूहहरूको बारेमा केही कुरा जानिराख्नु हाम्रो कर्तव्य हो। सायद तपाईँहरू कतिजनाले महसुस पनि गर्नुभएको छ होला, तपाईँहरू एउटा मण्डली जानुहुन्छ, सायद तपाईँहरूले सियोनलाई भेट्नु भएको छ, युवाका साथीहरूलाई भेट्नु भएको छ होला पक्कै पनि। किन भन्दा यी दिनहरूमा सबैभन्दा बढी प्रचारमा हिँडेका व्यक्तिहरू भनेको कि त युवाका साथीहरू हो कि त सियोनकोहरू। जतिजनाले पनि यो दुईटा झुन्डलाई तपाईँहरूले भेट्नु भएको छ, तपाईँहरू काहीँ न काहीँ कुनै न कुनै ठाउँमा गएर तपाईँहरू पजल हुनुभएको छ क्या, काहीँ न काहीँ कुनै न कुनै ठाउँमा गएर तपाईँहरू आत्तिनु भएको छ, तर्सिनु भएको छ क्या, उनीहरूको इन्टरेक्ट गरेको देखेर, उनीहरूले सोधेको प्रश्नहरूको उत्तर दिन नसकेको कारणले गर्दाखेरि। भनिसकेपछि सोचौँ हामी त्यो विश्वासीहरूको बारेमा जसले जो शनिबार चर्च आउँछन् र शनिबार के भन्छ जान्छन् होइन, उनीहरूको जीवन भनेको शनिबार एक दिन आराधना सङ्गतिमा मात्र उनीहरूले आफ्नो जीवन समर्पण गरेका छन्। अब यदि उनीहरूको सामना चाहिँ झुटो शिक्षासँग भयो भने झन् के हुन्छ होला? त्यही कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो आफ्नै विश्वासको सुरक्षा गर्न र गलत विचारधारामा परेकाहरूलाई बचाउनको लागि चाहिँ यदि हामी आफ्नो विश्वासको जगेर्ना गर्ने हो र अरूहरूको पनि विश्वासलाई यदि हामीले जोगाउने कोसिस गर्ने हो भने चाहिँ झुटा र बाइबल बाहिरका शिक्षाहरू र समूहहरूको बारेमा केही कुरा जानिराख्नु नै पर्छ नि। यो चाहिँ तपाईँ र हाम्रो कर्तव्य नै हो। यदि हामीलाई झुटो शिक्षाहरूको बारेमा थाहा छैन, कस्तो कस्तो झुटो शिक्षाका समूहहरू छ, उनीहरूको सिद्धान्त के हो, उनीहरूको शिक्षा के हो, उनीहरूले परमेश्वरप्रति उनीहरूको धारणा के छ, ख्रीष्टप्रति उनीहरूको धारणा के छ, पवित्र आत्माप्रति उनीहरूको धारणा के छ, यदि यी कुराहरूको बारेमा यदि तपाईँ र मैले ज्ञान लिएनौँ भने, यी कुराहरू चाहिँ जानिराखेनौँ भने भोलि तपाईँ र म पनि फन्दामा पर्न सक्छ। भोलि तपाईँ र म आफै पनि तपाईँ र मेरो विश्वासमा तपाईँ र म शङ्का गर्न थाल्छ कि एक्चुली who is right भनेर होइन। आजभन्दा धेरै वर्ष धेरै वर्ष पुरानो अनि धेरै वर्ष अगाडिको कुरा हो। अनि म पहिला जुन मण्डलीमा जान्थेँ त्यही मण्डलीको अगुवाले अनि मलाई के भन्नुभएको थियो भनेर भन्दै गर्दाखेरि, अब यी झुटो शिक्षाहरू आएर प्रचार गर्छन्, हामी हाम्रो शिक्षा सही हो भनेर भन्छ, उनीहरू उनीहरूको शिक्षा सही हो भनेर भन्छ, भरे लास्टमा मनिष भरे उनीहरूको शिक्षा चाहिँ सही र हामी गएको मण्डली चाहिँ झुटो रहेछ भने चाहिँ के गर्ने भनेर प्रश्न गर्नुभएको थियो कि अगुवाले मलाई है त। किन भन्दा उनीहरूले उनीहरूको शिक्षा सही भन्छ, हामी हाम्रो शिक्षा सही भन्छ होइन। अनि उहाँले के भन्नुभयो भन्दा त भरे लास्टमा हामीले हाम्रो शिक्षा सही भन्दा भन्दा भरे उनीहरूको शिक्षा चाहिँ सही रहेछ भने के हुन्छ होला है मनिष भन्ने कुरा गर्दै गर्दाखेरि, अनि त्यसो त्यहाँबाट मैले उहाँलाई के भनेको थिएँ भनेर भन्दै गर्दाखेरि चाहिँ यो कुराको निश्चयता नहुँदाखेरि चाहिँ यो प्रकारको दोमनको कुराहरू आउन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ उताको कुरा र यताको कुरा भन्दै गर्दाखेरि पनि प्रभुको वचनलाई विशेष गरी बाइबलमा प्रभुको वचनमा के लेखिएको छ त्यो कुराले नै तपाईँ र मेरो निश्चयता उस गराउँछ होइन। कन्फिडेन्ट के भन्छ, तपाईँ र म कुन ट्र्याकमा छु र झुटो हो कि साँचो भन्ने कुराको एउटै मात्र कडी देखाउने चाहिँ प्रभुको वचन हो है भनेर मैले त्यति बेला त्यो अगुवालाई मैले बताएको थिएँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई यदि झुटो शिक्षाको बारेमा र उनीहरूको सिद्धान्त र उनीहरूको समूहको बारेमा यो चाहिँ तपाईँ र मैले जानिराख्नै पर्छ। यदि तपाईँ र मेरो विश्वासको जगेर्ना गर्ने हो भने र अरू विश्वासीहरूको सुरक्षा के भन्छ विश्वासको जगेर्ना गर्ने हो भने चाहिँ यो चाहिँ तपाईँ र मेरो कर्तव्य नै हो। यो कुरा चाहिँ तपाईँ र मैले थाहा पाउनै पर्छ है त।
झुटो शिक्षा प्रचार गर्ने समूहको नाम र तिनीहरूका झुटा अगमवक्ताहरूका नामको विषयमा अब हामी कुरा गर्न गइरहेका छौँ। सबैभन्दा अगाडि यहोवाका साक्षीहरू है त, जर्ज रुथफोर्ड र चार्ल्स रसेल है त। अनि त्यसो त्यहाँबाट मुसलमानको कुरा गर्दै गर्दाखेरि मोहम्मदको बारेमा तपाईँहरूले यो अलरेडी नै स्टार्ट गरिसक्नु भएको छ है त। अब यहोवाका साक्षीहरू के भन्छन् भन्दै गर्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ सृष्टि गरिएको थोक हो, सृष्टिकर्ता चाहिँ होइन, होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ पुरानो करारमा माइकल स्वर्गदूत थियो, स्वर्गदूत हो, तर नयाँ करारमा आएर चाहिँ के भयो भनेर भन्दै गर्दाखेरि चाहिँ मानिस भएर जन्मिए होइन, हामी जस्तै मानिस हो, सृष्टिकर्ता होइन भन्ने कुरा गर्छन् भन्दा। अनि मोहम्मदले चाहिँ के भन्छन् भन्दा गर्दाखेरि एउटा अगमवक्ता हो, एउटा अगमवक्ता चाहिँ हो होइन, कन्या मरियमबाटै जन्मिएको हो होइन, तर एउटा अगमवक्ता हो, तर परमेश्वर चाहिँ होइन भन्ने कुराहरू गरेका कुराहरू चाहिँ तपाईँले पढिसक्नु भएको छ। ओके, यी समूहहरू ख्रिस्टको ईश्वरीयताको विषयमा बाइबलको शिक्षामा कहाँनिर ठिक शिक्षा दिन चुकेका छन्? मैले तपाईँहरूलाई सोधेँ, यहोवाका साक्षीहरू र मुसलमान यी समूहहरू ख्रिस्टको ईश्वरीयताको विषयमा बाइबलको शिक्षामा कहाँनिर ठिक शिक्षा दिन चुकेका छन्?
नेट नचलेर हैरान भयो।
मैले त्यो सोधेकै होइन है। मैले के सोध्दैछु भन्दै गर्दा यो दुईटा समूहहरू चाहिँ यी ख्रिस्टको ईश्वरीयताको विषयमा शिक्षा दिन कहाँनिर चाहिँ यिनीहरू चुके? यहोवाका साथीहरू कहाँनिर चुके? अब यसरी कुरेर बस्यो भने कसले पनि भन्दैन, मलाई थाहा छ। लौ त लौ, यहोवाका साथीहरू ख्रिस्टको ईश्वरीयताको विषयमा कहाँनिर चुके र मुसलमानहरू कहाँनिर चुके? अब होमवर्कै नगरेकोहरूबाट त मेरो कुनै पनि एक्सपेक्टेसन छैन। होमवर्क गरेकोहरूलाई सोधेको है मैले।
उनीहरूले चाहिँ बाइबलको सबै कुरालाई उ गर्दैन, कुनै कुनै पदहरूलाई मात्र लिएर उ गर्छ जस्तो लागेको थियो।
होइन, मैले बाइबलको कुरा गरेकै छैन, मैले ख्रिस्टको ईश्वरत्वको बारेमा सोध्दैछु। यहोवाका साथीहरूले ख्रिस्टको ईश्वरत्वको बारेमा शिक्षा दिने कुरामा कहाँनिर चाहिँ चुके क्या यिनीहरू? अनि मुसलमानले येशू ख्रिस्टको बारेमा उहाँको ईश्वरत्वको बारेमा गवाही दिने कुरा प्रचार गर्दै गर्दा यिनीहरू कहाँनिर चुके?
यिनीहरूले
दुईवटै स्वभाव छ भनेर उनीहरूले बताउँदैन।
ओके, दुईवटै स्वभाव छैन। यदि ध्यान दिएर सुनेको भए मैले यसको उत्तर अगाडि भनेको थिएँ। यहोवाको साथीले के भन्छ भन्दा येशू महान दूत माइकल हुनुहुन्थ्यो है त। येशू ख्रिस्ट चाहिँ सृष्टि गरिएको थोक हो, उहाँ सृष्टिकर्ता होइन, उहाँ चाहिँ एउटा स्वर्गदूत थियो भन्ने कुराहरू गरेको छ। भनेपछि येशू ख्रिस्टको ईश्वरत्व त कम्प्लिटली यिनीहरूले इग्नोरै गर्छ, कम्प्लिटली इग्नोर गर्छ। मुसलमानको कुरा गर्दै गर्दा मुसलमानले के भन्छ भन्दा उहाँ एउटा अगमवक्ता मात्र है त, उहाँ चाहिँ एउटा जस्ट उहाँ एउटा अगमवक्ता हो, परमेश्वर होइन है त, परमेश्वर होइन, यहोवाले पठाउनु भएको एउटा म्यासेन्जर मात्र हो, तर के होइन, गड होइन भन्ने कुराहरू गर्छन् है त। मैले योभन्दा अगाडि नै मैले सुरुमै पनि मैले यो कुरा बताइसकेको थिएँ, स्टिल मैले यो कुरा दोहोऱ्याउँदैछु, त्यही भएर ध्यान दिएर सुनौँ है। तपाईँहरू कसैलाई ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनी इन्कार गर्ने अरू कुनै समूह थाहा छ यो बाहेक, जसले चाहिँ येशू ख्रिस्ट परमेश्वर होइन भनेर भन्छ क्या? कुनै त्यस्तो समूहको नाम थाहा छ?
एल्सादाई भन्ने हो कि जस्तो लाग्छ मलाई।
एल्सदाईहरू होइन, एल्सदाईहरू होइन।
त्यो माता पछ्याउनेहरू।
सत्सङ्ग सर, सत्सङ्ग।
सच्चाइले विश्वास गर्छ, सच्चाइले येशूको ईश्वरत्वमा विश्वास गर्छ है, सच्चाइले गर्छ है, तर उहाँ मात्रै एउटा परमेश्वर हो भनेर चाहिँ त्यो चाहिँ मान्दैन, त्यो चाहिँ इन्कार गर्छ है त। येशूकै नाममा प्रार्थना गर्छ नि त उनीहरू है त। कोही छ यस्तो येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्ने कुनै त्यस्तो समूहको बारेमा थाहा छ? ओके, मर्मनको कुरा गर्यो अनिस। ओके, समहाउ मर्मनलाई पनि हामीले स्वीकार्न सकिन्छ। अरू कोही? सियोनले इन्कार गर्दैन, सियोनले येशू ख्रिस्टको ईश्वरत्वलाई स्वीकार गर्छ। त्यही भएर त आङसङ होम फेरि पनि के भन्छ, आङसङ होम चाहिँ प्रभु येशूले पठाउने अर्को आत्मा हो भन्ने त्यो कुरालाई उस गरेको छ। ख्रिस्टको ईश्वरत्वलाई यिनीहरूले इन्कार गर्दैन। फरक यति हो कि उनीहरूले मान्छेलाई चाहिँ के भन्छ, येशू ख्रिस्टले पठाउने सल्लाहकार चाहिँ मान्छे हो भनेर त्यो कुरालाई चाहिँ बढी जोड दिन्छ क्या।
हिन्दुइजम हो कि?
ओके, हिन्दुइजमको कुरा गर्दै गर्दाखेरि हिन्दुइजममा कुनै यस्तो ठाउँहरू छ, जस्तै सत्सङ्गको कुरा गरौँ हामी, कृष्ण प्रणामीको कुराहरू गरौँ हामी, कतिवटा ठाउँहरू छ होइन, उनीहरूले के गर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ कम्प्लिटली डिनाइ नै गर्छ। जस्तै महात्मा गान्धीको कुरा गर्दै गर्दाखेरि महात्मा गान्धीले येशू ख्रिस्टलाई एज अ टिचरको रूपमा, एज अ के भन्छ रेभोल्युसनरीको उसमा होइन, क्रान्तिकारीको रूपमा के भन्छ स्वीकारेको छ। तर ईश्वरत्वको कुरा गर्दै गर्दाखेरि महात्मा गान्धीले नै येशू ख्रिस्टलाई चाहिँ इन्कारेको छ है त। भनेपछि हिन्दुइजमको प्राय ठाउँहरूमा हामी येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कारेको भेटाउँछौँ। त्यसपछि त्यहाँबाट मर्मनको कुराहरू आयो। अरू कोही थाहा छ यस्तो कुनै समूह जसले येशू ख्रिस्ट चाहिँ परमेश्वर होइन भनेर इन्कार गर्छ क्या? धेरै जस्तो संसारका मानिसहरू, let's talk about the Buddhism है त। हामी बुद्धिज्मको कुरा गर्दै गर्दाखेरि पनि, बुद्धिज्ममा आउँदै गर्दाखेरि पनि बुद्धिज्मले येशू ख्रिस्टको ईश्वरत्वलाई चाहिँ इन्कार गर्छ है, येशू ख्रिस्टको ईश्वरत्वलाई चाहिँ इन्कार नै गर्छ है त। भनिसकेपछि मैले त्यही भएर तपाईँहरूलाई बताएँ, मैले सुरुमै तपाईँहरूलाई बताएको थियो कि हाम्रो वरपर भएका के भन्छ झुटो शिक्षाहरू, त्यसो त्यहाँबाट झुटा सिद्धान्तहरू, यिनीहरूको विषयमा चाहिँ तपाईँहरू मैले थाहा पाउन जरुरी नै छ। किनभने भन्दा गर्दा कदम कदाचित यदि कुनै न कुनै दिन तपाईँ त्यो व्यक्तिसँग ठोकिनु भएर यो विषयमा यदि तपाईँको चर्चा भयो, के भन्छ यो विषयमा यदि तपाईँहरू बिचमा चर्चा भयो भने तपाईँले कसरी छुट्याउनुहुन्छ, तपाईँले कसरी त्यो विषयमा तपाईँले ट्याकल गर्नुहुन्छ। झुटो शिक्षाबाट जहिले भागेर त हुँदैन, एक न एक दिन तपाईँकै साथीले पनि तपाईँलाई सोध्न सक्छ होइन, तपाईँकै आफन्तहरूले तपाईँलाई सोध्न सक्छ, तपाईँकै छिमेकीले तपाईँलाई सोध्न सक्छ। बाटोमा जाँदा कुनै न कुनै ठाउँमा झुटो शिक्षासँग त अवश्य भेटिन्छ नै पनि है त। ओके, जुमको कुरा के भन्छ जुदाइजमको कुरा आयो। सबैभन्दा इम्पोर्टेन्ट कुरा यदि यहुदीहरूले येशू ख्रिस्टको ईश्वरत्वलाई कम्प्लिटली डिनाइ गर्छ, जो तपाईँहरू मेरो बाइबलमा इतिहासै छ है त, तपाईँहरू मेरो बाइबलमै छ। भनेपछि धेरै छन् जुदाइजमको कुरा गर्दै गर्दाखेरि, त्यसपछि त्यहाँबाट के भन्छ मुस्लिमको कुराहरू गर्दै गर्दा, बुद्धिज्मको कुरा गर्दै गर्दा, हिन्दुइजमको कुराहरू गर्दै गर्दाखेरि यी सबै ठाउँहरूमा मार्क्सवादको कुराहरू गर्दै गर्दा याद गर्नु चाहिँ पोलिटिकल इस्युजहरूमा तपाईँ आउनु, येशू ख्रिस्टलाई एज अ लिडरको रूपमा है त, एउटा असल नेतृत्वकारको रूपमा येशू ख्रिस्टलाई स्वीकारेको छ धेरैजना मार्क्सवादहरूले, तर एज अ गडको रूपमा उनीहरूले डिनाइ गर्छ है, एज अ गडको रूपमा उनीहरूले कम्प्लिटली डिनाइ गर्छ। त्यसो त्यहाँबाट तपाईँ क्रिस्चियन साइन्समा आउनुहोस्, क्रिस्चियन साइन्स भन्ने झुटो शिक्षाहरू छ, लिबरलिजमको कुराहरू छ होइन, लिबरल क्रिस्चियनका कुराहरू छ होइन, यति धेरै झुटो शिक्षाहरू छ कि यिनीहरूले येशू ख्रिस्टको के भन्छ डेटीलाई होइन, उहाँको ईश्वरत्वलाई चाहिँ कम्प्लिटली के गर्छ भनेर भन्दा गर्दाखेरि चाहिँ डिनाइ गर्छ है त, कम्प्लिटली इग्नोर गर्छ है। अनि बाँकी रह्यो कतिवटा यस्तो झुटो शिक्षाहरू पनि छन् जसले येशू ख्रिस्टको ईश्वरत्वलाई त स्वीकार त गर्छ, तर स्टिल काहीँ न काहीँ कुनै न कुनै ठाउँहरूमा उनीहरू खटपट खटपट चाहिँ छन् है त, उनीहरूले समस्या लिएर आएका चाहिँ छन् है त। ओके, ल भनिसकेपछि यो त भयो येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्ने अरू केही समूहहरू है त। अब यही विषयमा जाँदै गर्दाखेरि ख्रिस्टको विषयमा अब यही कुरा गर्दै गर्दा यसलाई निरन्तरता गर्दै गर्दा के परमेश्वरलाई कोक्रोमा जन्मिनु सम्भव छ होला त? अब यतापट्टि आउँ हामी। स्वर्ग र पृथ्वी सृष्टि गर्नु परमेश्वरलाई, सृष्टि गर्नुहुने परमेश्वरलाई एउटा कोक्रोमा जन्मिनु चाहिँ सम्भव छ होला त? परमेश्वर कोक्रोमा के यस्तो पनि हुन सक्छ? के लाग्छ तपाईँहरूलाई? सम्भव छ अथवा छैन?
छ।
ओके, अब यो बुक पढ्नेहरूलाई त अभियसली छ भन्नुपर्ने कुराहरू आइ नै हाल्यो। ओके, परमेश्वर कोक्रोमा जन्मिनु सम्भव थियो। यशैयाले 7:14 कन्याबाट बालक जन्मनेछ र उहाँको नाम इम्मानुएल, परमेश्वर हामीसित हुनेछ भनी बताएका थिए है त। मत्तीले 1:23 येशू जन्मेको विषयमा यशैयाको अगमबाणी पुरा भएको बताउँछन्। यशैयाले जन्मने बालक शक्तिशाली परमेश्वर र अनन्तका पिता हुनेछन् भनी बताएका पनि थिए। अनन्तका पिता येशूलाई नै भनिएको हो भनी येशूले यूहन्ना 14:9 देखाउनुहुन्छ र थोमाको यूहन्ना 20:28 थोमाको मेरा प्रभु मेरा परमेश्वर शब्दलाई येशूले स्वीकार गरेर उहाँ शक्तिशाली परमेश्वर र अनन्तका पिता भनी देखाउनु भयो। भनिसकेपछि यो सबै पदहरूलाई हामीले राम्रोसँग निहाल्दै गर्दै गर्दाखेरि एउटा हिसाबले सोच्दै गर्दाखेरि चाहिँ हाम्रो सोचाइले गर्दै गर्दाखेरि okay, let's talk about the Gnosticism है त। ज्ञानवादको कुरा गरौँ है त। ज्ञानवादको कुरा गर्दै गर्दाखेरि ज्ञानवाद भनेको यस्तो शक्तिशाली झुटो शिक्षा हो जो चाहिँ पहिलो मण्डलीको पहिलो शताब्दीको मण्डलीहरूमा एकदम बढी प्रभावशाली थियो है त। नयाँ करारमा जति पनि पत्रहरू लेखेको थियो त्यो पत्रहरूमध्ये आधी जस्तो झुटो शिक्षा त ज्ञानवादको कारणले गर्दाखेरि भएको थियो। अब चाहे पावलले लेखेको पत्र होस् सबै ज्ञानवादको बारेमा छ, चाहे यूहन्नाले लेखेको पत्र होस् चाहे सबै ज्ञानवादको कुरासँग जोडिएको छ, पत्रुसले लेखेको, यहुदाले लेखेको, याकुबले लेखेको, जति पनि प्रकाशको पुस्तकदेखि लिएर जति पनि नयाँ करारका पुस्तकहरू छन् प्राय जस्तो झुटो शिक्षाहरूमध्ये एउटा सबैभन्दा शक्तिशाली झुटो शिक्षा भनेको चाहिँ नस्टिसिजम हो, ज्ञानवाद है। ज्ञानवाद भन्ने कुराहरू हुन्छ। अनि ज्ञानवादको कुरा गर्दै गर्दा उनीहरूको एउटा सिद्धान्त के थियो, उनीहरूले के विश्वास गर्थे भनेर भन्दै गर्दाखेरि चाहिँ उनीहरू विश्वास गर्थे कि परमेश्वर पवित्र हुनुहुन्छ। अभियसली परमेश्वर पवित्र हुनुहुन्छ है। अनि त्यसपछि त्यहाँबाट याकुबको पुस्तकमा भने चाहिँ उज्यालोको अँध्यारोसँग के हुँदैन, सङ्गति हुँदैन है, दिनको रातसँग सम्बन्ध हुँदैन है, तातोको चिसोसँग सम्बन्ध हुँदैन। त्यसरी नै दिनको के भन्छ उज्यालोको अँध्यारोसँग के हुँदैन, के भन्छ सहकार्य हुँदैन भने पवित्र परमेश्वरको अपवित्र थोकसँग के हुँदैन, सम्बन्ध हुँदै हुँदैन है। किन भन्दा गर्दा परमेश्वर पवित्र हुनुहुन्छ भने उहाँले अपवित्र कुरालाई कहिले पनि उहाँले अँगाल्न सक्नुहुन्न नै। यो कुरा सोच्दै गर्दाखेरि साउन्ड्स लाइक बिब्लिकल, एकदम राम्रो कुरा भनेको जस्तो लाग्छ। तर उनीहरूले अर्को के कुरा गर्यो भने भन्दा गर्दा हामी संसारमा छौँ र संसार के भन्छ संसार चाहिँ के भएको छ भनेर भन्दा गर्दाखेरि पापले भएको छ। यसो सोच्दै गर्दा ठिक हो, उत्पत्ति 3 को कुराले गर्दा पृथ्वी र पृथ्वीमा भएको सबै कुरा के भएका छन्, पापले लोतपोत भइसकेका छन्। अनि हामी मानिसहरू, यूहन्नाले के भन्छ, के अरे दाउदले भन्छ म आमाको गर्भदेखि नै म के थिएँ, म पापी थिएँ। भनेपछि संसारमा जो पनि मानिसहरू जन्मिन्छ आमाको गर्भदेखि नै उनीहरू के हुन्छ, पापी हुन्छ। भनिसकेपछि पृथ्वी, पृथ्वीमा भएको सबै थोक र इभन मानिस पनि के हो, पाप हो भने अब उनीहरूको के भन्छ प्रश्न के छ भन्दा गर्दा पवित्र परमेश्वर मानिसको रूप धारण गरेर संसारमा कसरी आउन सक्नुहुन्छ? किन भनेर भन्दा गर्दा शरीर त पाप हो नि त, पृथ्वी पाप हो, पृथ्वीमा भएको कुरा पाप हो र पृथ्वीमा भएको मानिस र मानिसको शरीर पनि पाप हो भने पवित्र परमेश्वरले अपवित्र थोकसँग सम्झौता कसरी गर्न सक्नुहुन्छ? पवित्र परमेश्वर कसरी अपवित्र मानिसको शरीरमा उहाँ आउन सक्नुहुन्छ? अनि ज्ञानवादले यो तरिकाले त्यति बेला चाहिँ मण्डलीमा ठुलो रूपमा झुटो शिक्षा फैलाइरहेका थिए। अनि उनीहरूले के भन्थे भन्दा येशू ख्रीष्टको शरीर के भन्छ, एक तिमीहरूले जो येशूलाई तिमीहरूले मानिस भनेर के भन्छ परमेश्वरलाई मानिस भनेर जो येशू ख्रीष्टलाई तिमीहरूले पुजिरहेका छन् वास्तवमा त्यो गलत हो। येशू ख्रीष्ट संसारमा आउनु त भयो तर उहाँको शरीर पक्कै पनि पवित्र थियो, तर उहाँ मानिस हुनुहुन्न थियो, उहाँ मानिस जस्तै चाहिँ हुनुहुन्थ्यो भनेर त्यो प्रकारको झुटो शिक्षाले बेसरी हल्लाइरहेको थियो। अब तपाईँहरूले यसको स्टडी राम्रोसँग गर्नुभयो भने उनीहरूको यति धेरै पोइन्टहरू छ कि साउन्ड्स लाइक अ बिब्लिकल, एकदम बाइबलीय आधारमा उभिएको जस्तो देखिन्छ, तर काहीँ काहीँ कुनै कुनै ठाउँमा गएर चाहिँ सेकिन्छ है त। उनीहरूले भनेको कुरा ठिक हो, परमेश्वर पवित्र हुनुहुन्छ भने अपवित्र थोकसँग कसरी उहाँ मिलापमा आउन सक्नुहुन्छ? परमेश्वरले पापसँग सम्झौता गर्नुहुन्न होइन। पापको कारणले गर्दा पृथ्वी के भन्छ दूषित भएको छ, पृथ्वीमा भएको कुरा दूषित भएको छ र पृथ्वीमा भएको मानिस पनि दूषित भएको छ। यद्यपि गर्भमा आउँदाखेरि नै मानिस पापी हुन्छ भने परमेश्वरले कसरी मानिसको रूप धारण गर्न सक्नुहुन्छ? परमेश्वरले कसरी मानिसको के भन्छ पापी मानिसको शरीरलाई उहाँले धारण गर्न सक्नुहुन्छ? अनि परमेश्वरले यो कहिले पनि सोच्न सक्नुहुन्न। किनभने भन्दा गर्दाखेरि दिनको उज्यालोसँग सम्बन्ध नभए जस्तै धर्मको अधर्मसँग सम्झौता हुँदैन। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तर उहाँ मानिसको रूपमा चाहिँ आएको चाहिँ होइन। यदि मानिसको रूपमा यदि तिमीहरू आएका भन्छौ भने येशू ख्रीष्टको शरीर मानिसको जस्तो देखिन्थ्यो, तर कम्प्लिटली मानिसको भन्दा फरक थियो। किन? किन भन्दा गर्दा परमेश्वरले पापसँग के गर्न सक्नुहुन्न, सम्झौता गर्न सक्नुहुन्न। यो तरिकाको झुटो शिक्षा पहिलो शताब्दीको मण्डलीमा यति साह्रो फैलेको थियो, यति साह्रो फैलेको थियो। त्यही कारणले गर्दाखेरि यो प्रश्न सुन्दा तपाईँहरू मलाई अलिकति साधारण जस्तो लाग्छ, परमेश्वर कोक्रोमा पनि आउन सक्नुहुन्छ, परमेश्वर मानिस भएर पनि जन्मिन सक्नुहुन्छ भनेर भन्दा गर्दा तपाईँहरू मलाई साधारण ए जन्मिहाल्छ नि के अरे परमेश्वरले सक्नुहुन्छ नि भन्ने जस्तो लाग्ला। तर जब तपाईँ र म नस्टिसिजम, स्टोइसिजम, डोसेटिसिजम होइन, त्यसो त्यहाँबाट डुवालिजम, पहिलो शताब्दीको यस्तो व्याप्त शक्तिशाली झुटो शिक्षाहरूको त्यो पर्सपेक्टिभबाट तपाईँ र मैले हेर्ने हो भने वास्तवमा परमेश्वर मानिस बन्नै सक्नुहुन्न क्या कुनै पनि हाल्नु त। किनभने भन्दा गर्दाखेरि मैले अघि नै भने उज्यालोको रातसँग सरकार हुँदैन, पापको अधर्म के भन्छ पाप के भन्छ पवित्रको के भन्छ अपवित्र अथवा पापसँग सम्झौता हुनै सक्दैन। भनेपछि परमेश्वरले कसरी संसार र संसारमा भएको थोकसँग उहाँले सम्झौता गर्न सक्नुहुन्छ? यो एकदम फरक हो।
एकदम फरक हो। अनि तपाईँ र मलाई सोच्दा एकदम सहज लाग्छ, तर वास्तवमा यो कति गहन छ भन्ने कुरा होइन। अनि यो गहन प्रश्नको उत्तरहरू चाहिँ हामीले बाइबलमा हेर्दै गर्दाखेरि यहाँ कति मजाले बताएको छ कि यशायाहले 7:14 स्पष्ट रूपमा अगमबाणी गरेको छ कि परमेश्वर के भन्छ इमानुएल जन्मिनु हुनेछ, अर्थात् इमानुएलको अर्थ परमेश्वर हामीसँग भनेपछि एउटा अदृश्य परमेश्वर मानिसको रूपमा हाम्रो माझमा आउनुहुनेछ भन्ने यो अगमबाणी अलरेडी गरिसकेको थियो। कोबाट जन्मिनेछ? मानिसबाटै जन्मिनेछ, तर कन्याबाट जन्मिनेछ भनेर भनेको छ होइन। From virgin, through the virgin birth होइन। त्यसपछि तल आउँदै गर्दाखेरि नि मत्ती 1:23 आउँदै गर्दाखेरि चाहिँ जो बालक चाहिँ भर्जिन बर्थ भएर जन्मेको छ, अनि मत्तीले त्यो भर्जिन बर्थबाट जन्मेको त्यो बालकलाई चाहिँ के भनेको छ भन्दा गर्दा यशायाह 7:14 भनेको त्यो अगमबाणी चाहिँ यो व्यक्तिमा आएर, यो बालकमा आएर पुरा भएको छ है भन्ने कुरा गरेको छ। अनि रमाइलो कुरा के छ भन्दा गर्दा यशायाहले जो बालक जन्मिने भनेर भनेको छ, बालक भन्ने टाइटल मात्र दिएको छैन। एउटा के भन्छ कन्या मरियमबाट जन्मिनेछ, के भन्छ यो के भन्छ यहोवाको साँचीले के भन्छ छुटाएको कुरा र मोहम्मदले छुटाएको कुरा, हिन्दुइजमले छुटाएको कुरा, बुद्धिज्मले छुटाएको कुरा र जुदाइजमले छुटाएको कुरा के भनेर भन्दा गर्दा उनीहरूको दिमागमा के छ भन्दा गर्दाखेरि कन्याबाटै एउटा बालक जन्मिनेछ भन्नेतिर मात्र उनीहरूको ध्यान गयो। तर त्यो सँगसँगै यशायाहले अर्को डिटेल पनि दिएको छ। के भनेको छ भन्दा यशायाहले जन्मने बालक शक्तिशाली परमेश्वर र अनन्तका पिता हुनेछन् भनेर पनि बताएको छ। भनिसकेपछि बालक जन्मिनेछ भन्ने इन्फर्मेसन मात्र दिएको छैन, तर जो बालक जन्मिनेछ त्यो बालक स्वयं परमेश्वर हुनेछ, उहाँको नाम इम्मानुएल राखिनेछ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ र उहाँ अनन्तको पिता हुनुहुन्छ। भनेको अनन्त भनेको के हो? एभरलास्टिङ। उहाँको अन्त्य नै छैन, उहाँको सुरु पनि छैन र उहाँको के पनि छैन, अन्त्य पनि छैन। अनि यसको विषयमा येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि अलरेडी नै डिक्लेयर भइसकेको थियो, अलरेडी डिक्लेयर भइसकेको थियो। होला यो मानवीय तर्क वितर्कको कुरा गर्दै गर्दा it's impossible, यो हुँदैन, परमेश्वरले यो गर्न सक्नुहुन्न भन्ने जस्तो लाग्छ। तर परमेश्वरले आफ्नो अगमवक्ताद्वारा यो कुरा अलरेडी नै उहाँले डिक्लेयर गरिसक्नु भएको छ। He's gonna do that होइन। त्यही भएर के भन्छ लुका 1:37 त्यहाँ बताएको छ, त्यहाँनिर स्पष्ट रूपमा के लेखेको छ भन्दै गर्दाखेरि जे कुरा परमेश्वरमा के जे कुरा मानिसहरूका लागि असम्भव छन् ती सबै कुरा परमेश्वरका लागि सम्भव छन्। किन भन्दा गर्दा उहाँ असम्भवलाई सम्भव बनाउने परमेश्वर हुनुहुन्छ। हाम्रो लोजिक, हाम्रो फिलोसोफी, हाम्रो के भन्छ अन्डरस्ट्यान्डिङ, त्यसपछि त्यहाँबाट हाम्रो रिसर्चको कुरा गर्दै गर्दा, हाम्रो एक्सपिरियन्सको कुरा गर्दा, यी सबै कुराले गर्दाखेरि चाहिँ ओहो यो हुँदैन भन्ने जस्तो लाग्छ होला, तर परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन है त। अनि यी सबै कुरा चाहिँ अलरेडी नै डिक्लेयर गरिसकेको थियो है त। भनिसकेपछि अब हामीले थाहा पायो कि मोहम्मद कहाँनिर चुक्यो, रसेल कहाँनिर चुक्यो, हिन्दुइजम, बुद्धिज्म, टाओसिजम, मार्क्सवाद, जति पनि संसारका मानिसहरू जसले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्छ त्यो व्यक्तिहरू यो ठाउँमा आएर चुकेका छन् है त। उनीहरूले के सोचे भन्दा कन्याबाट जन्मिने बालक चाहिँ मानिस हुनेछन् भन्ने कुराहरू मात्र उनीहरूले सोचे। तर येशू ख्रीष्टको अगमबाणी गर्दै गर्दाखेरि अभियसली भर्जिन बर्थ हुनेछ, तर भर्जिन बर्थ हुँदै गर्दाखेरि जो बालक जन्मिनेछ त्यो बालक के भन्छ के भन्छ एभरलास्टिङ लर्ड, एभरलास्टिङ गड भनेर कहलाइनेछ, इमानुएल भनेर कहलाइनेछ र के भन्छ एडोनाई होइन, शक्तिशाली परमेश्वर भनेर कहलाइनेछ भन्ने त्यो कुरालाई उनीहरूले के गरेन् भन्दै गर्दाखेरि चाहिँ नजरअन्दाज गरे, अर्थात् उनीहरूले देखेन है त। अनि त्यही कुरा गर्दै गर्दाखेरि यूहन्नाको 14:9 आउँदै गर्दाखेरि येशूलाई अनन्तको पिता भनेर त्यहाँनिर सम्बोधन गरिएको छ। त्यसो त्यहाँबाट थोमा आफैले तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर स्वीकार्दै गर्दाखेरि येशू ख्रीष्टले थोमालाई गाली गरेको छैन। तैँले नचाहिने कुरा भनिस्, तैँले मेरो बारेमा के नचाहिने कुरा भनिस् भनेर के भन्छ गाली गरेको छैन। तर त्यो कुरालाई येशू ख्रीष्टले के गर्नुभएको छ, स्वीकार्नु भएको छ। भनेपछि यो सबै कुराहरूबाट देखिन्छ मानिसको लागि यो एकदम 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 अननेचुरल देखिन्छ, तर परमेश्वरमा सबै कुरा सम्भव छ। यो कुरा चाहिँ परमेश्वरमा चाहिँ एकदम सम्भव छ है त। ओके, नेक्स्ट स्लाइडमा जाउँ। अब अगाडि के भन्छ प्रियङ्का नै छ, मैले प्रियङ्कालाई युज गरौँ लाएँ। Okay Priyanka, next topic.
पाठ 7 क मा 9वटा पदहरूद्वारा हामीले ख्रीष्टको ईश्वरीयताको विषयमा सिक्यौँ। तिनै पदहरू प्रयोग गरी अरू झुटा शिक्षामा अल्मलिएकाहरूलाई ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनी स्पष्टसँग सिकाउने अभ्यास गर्नेछौँ।
ओके, ल अब बाइबलमा यति धेरै पदहरू छ जसले चाहिँ येशू ख्रीष्टको ईश्वरत्वलाई डिक्लेयर गर्छ होइन। अब तपाईँहरूले याद गर्नुभएको छ छैन त्यो आफ्नो ठाउँको कुराहरू हो, तर जब हामी उत्पत्तिदेखि प्रकाशसम्म जान्छौँ भने यो 9वटा पद भने जम्मा यो 9वटा पदले मात्रै येशू ख्रीष्टको ईश्वरत्वलाई के भन्छ डिक्लेयर गर्ने रहेछ भने त्यो तरिकाले नसोच्नु होला। फ्रम जेनेसिस टु रेभुलेसन, यो 66वटा पुस्तकले नै उहाँ चाहिँ एभरलास्टिङ गड हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको ग्यारेन्टी दिएको छ। तर त्यो मध्येमा केही पदहरू 9वटाको विषयमा चाहिँ अब हामी डिस्कस गर्न गइरहेका छौँ, जसले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्छ, त्यसको विरुद्धमा हामीलाई आफूले आफूलाई सेल्फ प्रोटेक्सनको लागि है, आफूले आफूलाई के भन्छ त्यो झुटो शिक्षाहरूबाट जोगाउनको लागि चाहिँ 9वटा पदहरूले चाहिँ तपाईँहरू मलाई चाहिँ के गर्नेछ, सहायता गर्नेछ है त। ओके, बाइबलको शिक्षालाई राम्ररी नबुझेका र झुटा शिक्षाहरूमा अल्झिरहेकाहरूलाई हामीले मद्दत गर्न अभ्यास गर्नेछौँ। यसको लागि हामीले बाइबलमा लेखेका ती 9वटा पदहरूको प्रयोग गर्नेछौँ, जो तपाईँहरूले पढ्दा कि त के भन्छ तपाईँहरूले आफ्नो पाठमा तपाईँहरूले ट्राई गरिसक्नु भएको छ, स्टिल त्यो कुराहरूलाई चाहिँ हामी प्रयोग गर्न गइरहेका छौँ है त। तर त्योभन्दा अगाडि मैले यहाँनिर के भन्छ मेरो अब प्रश्न छ है त, मेरो अब तपाईँहरूलाई प्रश्न छ है त। त्यो प्रश्न के हो भने भन्दै गर्दा यूहन्ना 3:16 म आउँदैछु। मैले एनबिएस बाइबल चलाएको छैन, मैले टिबिएस बाइबल चलाएको छु, टिबिएस बाइबल चलाएको छु। र टिबिएस बाइबलको यूहन्ना 3:16 तपाईँहरूले यहाँनिर देख्नु भएको छ होला, मैले स्काई ब्लूमा राखेको छु, स्काई ब्लूमा त्यहाँनिर राखेको छु। त्यहाँ के लेखेको छ भन्दा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र जन्माइएको पुत्रलाई दिनुभयो। What does it mean? यो भनेको हो। 18 पद फेरि, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माइएको पुत्रको नाममाथि विश्वास गरेको छैन। What does it mean? TBS बाइबलमा त येशू ख्रीष्टलाई परमेश्वरबाट जन्माइएको एकमात्र पुत्र भनेको छ। भनिसकेपछि यदि येशू ख्रीष्ट परमेश्वरबाट जन्माइएको हो भने यहोवाको साँची कसरी झुटो भयो? किन भन्दा येशू ख्रीष्ट त जन्माइएको रहेछ नि त, परमेश्वरले जन्माउनु भएको रहेछ नि त। अब यो भने मेरो प्रश्न तपाईँहरूलाई छ, येशू ख्रीष्ट परमेश्वर कसरी हुन सक्छ? उहाँ त पिताबाट जन्माइएको एक पुत्र मात्र हुनुहुन्छ। यूहन्ना 1:14, त्यसपछि त्यहाँबाट 18 पदमा यदि तपाईँले टिबिएसमा हेर्नुहुन्छ भने मैले भट्टाभट टिबिएसको पढिदिइरहेको छु है। यूहन्ना 1:14 पद, 18 पद, यूहन्ना 3:16, 3:18 मैले पढिदिइहालेँ, हिब्रू 11:17 र पहिलो यूहन्ना 4:9। यहोवाका साँचीहरूको शिक्षा ठिक छैन र? किन भन्दा गर्दा येशू ख्रीष्ट पनि जन्माइएको हो नि त। जन्माइएको हो भनिसकेपछि he is the created being. यदि क्रिएटेड बिङ हो भने, यदि उहाँ सृष्टि गरिएको हो भने उहाँ कसरी परमेश्वर हुन सक्नुहुन्छ? उहाँ त जन्माइएको हो। लौ त लौ, मैले त पद दिएँ ड्याङका ड्याङ। टिबिएसमा त मजाले जन्माइएको लेखिदिएको छ। अब के भन्नुहुन्छ? येशू ख्रीष्ट परमेश्वर कसरी हुन सक्छ? किन भन्दा त उहाँलाई त पिताले जन्माएको भनेपछि पहिला परमेश्वर थियो, त्यसो त्यहाँबाट जन्माएको। भनेपछि यहोवाको साँचीले भनेको ठिक हो, परमेश्वरले स्वर्गदूत बनाउनु भयो, त्यही स्वर्गदूतहरू मध्ये माइकल स्वर्गदूत थियो, अनि त्यही माइकल स्वर्गदूत चाहिँ पछि त्यसपछि त्यहाँबाट मानिसको स्वरूप लिएर संसारमा आउनु भएको। It's good, ठिक हो। किन भन्दा पहिला परमेश्वर हुनुहुन्थ्यो, त्यसपछि त्यहाँबाट स्वर्गदूत बनेको। अनि यो पद अनुसार यूहन्ना 1:14, 18, 3:16, 18, त्यसो त्यहाँबाट हिब्रू 11:17 र पहिलो यूहन्ना 1:4-9 हेर्ने हो भने त येशू ख्रीष्ट त जन्माइएको पुत्र हो। भनेपछि is a created being, उहाँलाई बनाइएको हो। भनेपछि उहाँ कसरी परमेश्वर भयो त? किन भन्दा परमेश्वरले उहाँलाई बनाउनु भएको, परमेश्वरद्वारा उहाँ जन्मिनु भएको। भनेपछि उहाँ कसरी परमेश्वर हुन सक्नुहुन्छ? त्यसो भए के यहोवाको साँचीहरू ठिक छैनन् र? मैले बाइबलबाट लिएर आएको छु, बाहिरबाट त मैले लिएर आएकै छैन। सायद यदि तपाईँहरू इबिएसमा के इएसबी इङ्ग्लिसमा जानुहुन्छ भने पनि त्यहाँनिर बिगटन सन भन्ने वर्ड युज गरेको छ होला। Let me check it. John 3:16. Okay, gave his only son भनेर भनेको रहेछ है त। सायद एनआइबीमा होला। एनआइबीमा गयो भने चाहिँ ओन्ली बिगटन सन भन्ने चलाएको जस्तो लाग्छ मलाई।
दाइ, अनि यसमा त ट्रिनिटीको कुरा कस्तो होला?
त्यो त ट्रिनिटीको कुरा गर्दै गर्दा कसरी ट्रिनिटीको कुरा आयो? यहाँ त ट्रिनिटीको कुरै आएन। येशू ख्रिस्टलाई त पिताले जन्माउनु भएको भनेपछि त कसरी ट्रिनिटी आयो? पिता र पुत्र त लेभलमा आउँदै आएन नि। अब कहाँ पिता कहाँ पुत्र? अब यहाँ त पिताले पुत्रलाई बनाएको भनिसकेपछि त पुत्र पिताको बराबरीमा आउन सक्दै सक्दैन नि। पुत्र बनाइएको, पिता बनिएको, उहाँ आफै सेल्फ एक्जिस्टेन्स हुनुहुन्छ। तर येशू ख्रिस्ट त बनाइएको, पिताले जन्माउनु भएको भनिसकेपछि पिता र पुत्रको लेभल मिल्दैन। जसरी बाउ र छोराको लेभल मिल्दैन। बाउ अथोरिटी, बाउ के भन्छ शक्तिशाली अथोरिटीमा हुन्छ कि छोरा अथोरिटीमा हुन्छ? बाउ हुँदा हुँदा हामीले छोरालाई सुन्ने कि बाउलाई सुन्ने? ठिक छ, येशू ख्रिस्टलाई सबै अधिकार दिएको छ भनेर भन्न त पाए, तर स्टिल येशू परमेश्वर त होइन नि त। किन भन्दाखेरि त उहाँलाई त जन्माइएको हो नि त। जसरी स्वर्गदूतहरू पनि परमेश्वरले बनाउनु भयो, परमेश्वरले सृष्टि गर्नुभयो। लौ त लौ, दिमाग चलाउँ अब।
उहाँ 100% मानिस हुनुहुन्छ भन्ने प्रुफ दिनको लागि हो कि?
ओके, त्यही त मैले भने उहाँ 100% मानिस हुनुहुन्छ, तर 100% गड हुनुहुन्न नि त। उहाँ 100मा 100% के भन्छ परमेश्वर हुन सक्नुहुन्न। किनभने भन्दा गर्दा परमेश्वर हुनका लागि सेल्फ एक्जिस्टेन्स हुनुपर्छ। परमेश्वर हुनका लागि चाहिँ स्वत अस्तित्वमा आएको हुनुपर्छ। तर यहाँ त परमेश्वरद्वारा जन्माएको एकमात्र पुत्र भनेर भनेको छ। भनेपछि उहाँ स्वत अस्तित्वमा आएको होइन, उहाँलाई जन्म दिएको कसले? पिताले। सिद्धो।
उहाँ त सुरुबाटै हुनुहुन्थ्यो त।
यस्तो म अस्ति नै एकचोटि के भन्नुभएको छ, जस्तै अब त्यो बेलामा चाहिँ जस्तै अब हामीले गाईको बच्चा गाई भन्ने बित्तिकै गाईको बच्चा गाई हुन्छ भन्ने ऊ हुन्छ भने चाहिँ मानिसको पुत्र भन्ने बित्तिकै मानिस हुने भयो, अनि परमेश्वरको पुत्र भन्ने बित्तिकै परमेश्वर नै हुने भयो भन्ने बुझ्छ भन्नुभएको।
ओके, ल ठिक छ, परमेश्वरको पुत्र परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा गरेको भए ठिक थियो। यदि के गरेर यो खण्डमा आएर परमेश्वर के भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र दिनुभयो भन्ने कुरा मात्र गरिदिएको भए समस्या हुँदैन थियो। तर स्टिल ग्रिकमा नि अहिले म जान्छु, ग्रिकमा नि मोनोगेनस भन्ने वर्ड चलाएको छ। मोनोगेनस भन्ने वर्ड चलाएको छ भनिसकेपछि त्यसको अर्थ विघटन भन्ने हुन्छ। विघटन भनेको जन्माइएको भन्ने हुन्छ। भनिसकेपछि अब let's talk about it है त। परमेश्वरको पुत्र भनेको परमेश्वरको पुत्र भनेको परमेश्वर हो भनेर भनिसकेपछि यहाँ आउँदै गर्दै गर्दाखेरि उहाँ त परमेश्वर हुन सक्नु भएन नि त। किन भनेर भन्दै गर्दाखेरि परमेश्वर हुनका लागि स्वत अस्तित्वमा आउनुपर्छ। परमेश्वरलाई कसैले बनाउन सक्दैन, परमेश्वर आफै स्वत अस्तित्वमा आएको व्यक्ति हुनुपर्छ। भनेपछि यो पदमा आउँदै गर्दा यो पदमा मात्र होइन, मैले धेरैवटा पद दिएको छु, यी सबै पदहरूले त के भनेको छ भन्दा त उहाँलाई त जन्माइएको हो नि त, उहाँलाई त अस्तित्वमा लिएर आइएको हो नि त। साथीहरू, शनिबार चर्च गएर ताली बजाएर हालेलुया हालेलुया भनेर मात्र पुग्दैन है त। अस्ति जिम्बाले माइडीमा लेखिएको थियो र गत क्लासमा नि मैले तपाईँहरूलाई बताएको थिएँ, तपाईँ र मेरो विश्वासको पछाडि चाहिँ कारण चाहिन्छ। If you don't have reason for your faith, then you have a dead faith. यदि तपाईँको विश्वासमा तपाईँसँग कारण छैन भने तपाईँ मृत विश्वासमा हुनुहुन्छ। अनि जसले जे भन्दै पनि नि हालेलुया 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 भनेर हिँडिदिन्छ, जसले जे भने पनि। अनि एउटाले सपनामा देख्यो भने पनि हो भनिदिन्छ। अनि यहाँ एकजनाले झाँक्री कामे त कामेर ऊ गरिदिनु थाल्यो नि हो आमामामामामा गरिदिन्छ। किन भन्दा गर्दाखेरि we don't have a reason for our faith. हामीसँग हाम्रो विश्वासको लागि कारण छैन। अनि याकुबको पुस्तकले भन्छ कारण बिनाको विश्वास चाहिँ मृत हो, it's a dead faith. अनि मृत विश्वासले केही पनि गर्न सक्दैन। अनि मैले सुरुमा बताएको थियो कि तपाईँ र मेरो विश्वासको जगेर्ना गर्नको लागि र अरूको विश्वासलाई पनि यदि तपाईँले मैले जगेर्ना गर्ने हो भने झुटो शिक्षा र उनीहरूको समूहको बारेमा तपाईँ र मैले थाहा पाउनु यो तपाईँ र मेरो कर्तव्य नै हो। We have to know it. तपाईँलाई आङसङ होमको बारेमा के थाहा छ? सियोन चर्चको बारेमा तपाईँहरूलाई के थाहा छ? यहोवाका साक्षीहरूको मण्डलीको बारेमा तपाईँहरूलाई के थाहा छ? सच्चाइ मण्डलीको बारेमा तपाईँहरूलाई के थाहा छ? फरक यति ए तिनीहरू झुटी शिक्षा टिका सिका लाएर हिँड्छ, अन्य भाषा बोलिरहेछ नि त फेरि सच्चाइमा ढ्याङ्का ड्याङ मान्छेहरू निको भइरहेछ त होइन भने किन जानु सच्चाइमा?
सच्चाइमा हाम्रो मण्डलीमा भन्दा ज्यादा मान्छे विषय निको भइरहेको छ येशूको नाउँमा। हाम्रो भन्दा ज्यादा अन्य भाषा बोलिन्छ त्यहाँ। सच्चाइमा के को आधारमा झुटो भन्नुहुन्छ? टिका लगायो भन्दैमा झुटो भन्नुहुन्छ? खै त येशूको भजन गाइरहेको छ, येशूको कीर्तन भइरहेको छ, त्यहाँ आराधना हुन्छ, वचन पढिरहेको छ, त्यहाँनिर मान्छे चङ्गाइ भइरहेको छ, सुसमाचार प्रचार भइरहेको छ त्यहाँनिर, होइन? अन्य भाषाहरू उग्र रूपमा बोलिरहेको छ त्यहाँनिर। के को आधारमा भन्नुहुन्छ तिनीहरू झुटो भनेर? यति हो टिका लगाएर हिँड्यो बास, यही हो झुटो। आधी त सुतेछन् कि क्या हो, सबै भिडियो अफ गर्नु थाले यार। केही थट्स यसमा के भन्नुहुन्छ?
मेरो सुनाएर चाहिँ
ओके, अनिस।
बल्ल आयो। अब त्यही भएर हामीले दुई तिनवटा पब्लिकेसनको पढ्नुपर्छ भनेको कारण पनि यही नै होला जहाँसम्म मलाई लाग्छ। धेरै ठाउँमा केजिएबीको, खासमा केजिएबीबाट ट्रान्सलेट भएको होइन नि त यो इबिएस, के अरे टिबिएस।
ओके।
है। अनि केजिबीबाट ट्रान्सलेट भएको कारणले गर्दाखेरि केजिबीमा पनि बिगटनै भनेर लेखेको छ। अनि त्यो बाहेक अरू ठाउँहरूमा पनि हामी हेर्छौँ भने परमेश्वरले धेरै ठाउँहरूमा क्लेम पनि गर्नुभएको छ र उहाँले गर्नुभएको आश्चर्य कामद्वारा पनि धेरै ठाउँमा उहाँले म नै परमेश्वर हुँ भन्ने कुराहरू देखाउनु भएको छ क्या। जस्तै अब कुष्ठरोगी निको भएको छ नि त। अनि पुरानो नियममा हेर्छौँ भने कुष्ठरोग केवल परमेश्वरले मात्र निको पार्न सक्नुहुन्थ्यो, अरू कसैले सक्दैन थियो। अनि जब येशू मन्दिरमा कि कहाँ हुनुहुन्थ्यो त्यतिखेर उहाँले पनि एउटा कुष्ठरोगीलाई निको पार्नु भएको छ र तिमी गएर पुजारी कहाँ देखाऊ भनेर उसलाई आज्ञा दिनुभएको छ नि। अनि त्यो समयमा पुजारीले मात्रै क्लेम गर्न सक्थ्यो कि यसको रोग निको भएको हो कि होइन भन्ने कुराहरूले गर्दाखेरि। अनि यो क्लेमले गर्दाखेरि, यो ठाउँले गर्दाखेरि पनि येशू साँच्ची नै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ उहाँमा ईश्वरत्व पनि छ भन्ने कुराको प्रमाण चाहिँ दिन सक्छ।
ओके, ल भनिसकेपछि यहाँ धेरै ठाउँहरू छ, धेरैवटा यस्तो ठाउँहरू छ, धेरैवटा उसहरू छ।
मेरो विचारमा।
पक्कै पनि केजिबी बाइबल झन्डै हिब्रू र ग्रिकसँग एकदम नजिक छ, एकदम नजिक छ। तर नजिक छ भन्दैमा 100मा 100% ट्रान्सलेसन सही छ भनेर हामीले आँखा चिम्लेर विश्वास गर्न मिल्दैन। एउटा कुरा अहिले म त्यसमा आइ नै हाल्छु। दोस्रो कुरा आउँदै गर्दा मैले तपाईँहरूलाई कतिवटा क्लासेसहरूमा मैले येशू ख्रीष्टको ईश्वरत्वको बारेमा, उहाँको डेटी डिक्लेरेसनको बारेमा मैले तपाईँहरूलाई कतिवटा कुराहरू बताएको थिएँ, जसमध्ये केही कुराहरू पनि आउँछ। तर त्योभन्दा अगाडि मैले प्लिज म अन्तिम एकचोटि भन्दैछु, तपाईँहरू आधीभन्दा ज्यादाको भिडियो अफ छ। अब मैले अर्को एकचोटि भिडियो अन गर्नु भन्ने मैले फेरि एकचोटि भन्नु पऱ्यो भने जतिजनाको भिडियो यो अफ छ म सबैजनालाई म निकालिदिन्छु। I am so sorry to say that तपाईँहरू क्लासमा हुनुहुन्छ। यदि तपाईँहरूलाई ढल्केर पल्टेर सुतेर सुत्नु मन छ भने चाहिँ प्लिज लिभ it, सुत्नुहोस्, क्लासमा नबस्नुहोस्, क्लासमा नबस्नुहोस् है। यदि तपाईँहरू ढल्किने पल्टिने यताउता गर्ने यताउता गर्ने हुन्छ प्लिज don't do that. अनि अर्को कुरा खाना खाने टाइम कुरा गर्दै गर्दा म खाना छोडेर सेक्रिफाइस गरेर म तपाईँहरूलाई पढाउन बसेको छु, तपाईँहरू चाहिँ भात खाँदै पढ्ने होइन। म 10 बजेपछि खाना खान्छु, तपाईँहरू अहिले भात खाँदै पढ्ने होइन। तपाईँहरूको इन्टिग्रिटी यो नै हो। अर्को कुरा चाहिँ अर्को पालोदेखि तपाईँहरूको क्लास एक्ज्याक्ट 8 भनेपछि 8। पहिला मैले तपाईँहरूलाई यस्तो हिस्ट्री गरेको थिएँ कि 8 बजीसम्म छिर्यो भने छिर्यो, नत्र भए छिरेन भने छिरेन भनेर भनेको थियो। बी माइन्डफुल है त। अब तपाईँहरूले इन्ट्री पाउनुहुन्न 8 बजेपछि चाहिँ प्लिज I'm so sorry है त। प्रशंसा ओके, प्रशंसालाई मैले प्रशंसाको बारेमा मैले पहिल्यै सुनिसकेको छु, सो प्रशंसालाई प्रब्लम भएन। बाँकी रहेकोहरूलाई स्टिल मैले भने तपाईँहरू जतिजनाले मलाई मेसेज गर्नुभएको छ it's okay, तर तपाईँहरू जतिजनाले मेसेज गर्नुभएको छैन please turn on your camera है त। होइन भने प्लिज लिभ the class, होइन भने चाहिँ क्लास छोड्नुहोस्, सुत्नुहोस्, भात खाएर मजाले सुत्नुहोस्, पल्टिनुहोस्, तपाईँहरूलाई सिक्नु जरुरी पनि छैन है त। यदि म तपाईँहरूप्रति इमान्दारी छु भने तपाईँहरू म प्रति इमान्दारी हुनु जरुरी छ है। त्यही कारणले गर्दाखेरि प्लिज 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 है, आज केही नभए पनि तपाईँहरूको क्लासको प्रिपेरेसनको लागि मैले झन्डै झन्डै 3.5 घन्टा 3.75 घन्टा मैले बिताएको छु। होइन भने तपाईँहरूलाई म आइटिनको किताब मात्र खर्र पढाएर तपाईँहरूलाई 15-20 मिनटमा सिधाएर म फर्काइदिन सक्छु। तर why I am doing this all this things भनेर भन्दै गर्दाखेरि भोलि मैले प्रभुलाई मैले लेखा दिनुपर्छ, मैले तपाईँहरूलाई के सिकाउँदैछु भन्ने कुरा र भोलि तपाईँहरूले पनि के सिक्नुभयो भन्ने कुरा तपाईँहरूले पनि लेखा दिनुपर्नेछ। त्यही कारणले गर्दाखेरि if you really want learn or study, please है, इमान्दारीसहित सिक्नुहोस्। If you don't want, then you can leave है त। मलाई यो कुरामा प्रब्लमै छैन है त। ओके, तपाईँहरू जतिजनाको चाहिँ मिल्दै नमिल्ने खालको छ, मैले भने मैले इन्टिग्रिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ प्लिज let me know तपाईँको क्यामेरा चाहिँ किन अन भएको छैन भनेर है त। तपाईँ भन्नु पनि हुन्न र तपाईँ अन पनि गर्नुहुन्न भनिसकेपछि मैले यसको अर्थ छुट्टै नै बुझ्छु है। त्यही कारणले गर्दाखेरि please don't turn off your camera, होइन भने म पनि क्यामेरा अफ गरेर पढाइदिन्छु है त। यो चाहिँ बाँकी रह्यो मैले किन रेकर्ड गरेर राखेँ भनेर भन्दै गर्दाखेरि जतिजना क्लास आएका छैनन् उनीहरूले पनि सुन्न जरुरी छ है त। ओके, ल, यो कुरा गर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको मैले अघि भने उत्पत्तिदेखि प्रकाशसम्म नै येशू ख्रीष्टको ईश्वरत्वको बारेमा यति धेरै डिक्लेरेसनको कुराहरू गरेको छ होइन। उहाँको ईश्वरत्वको कुरा गर्दै गर्दाखेरि मैले भने के भन्छ, अभियसली म एनबिएस बाइबललाई भन्दा टिबिएस बाइबललाई म एकदम बढी समर्थन गर्छु, तर सबैभन्दा अगाडि जहिले पनि मैले बाइबलको भर्जन चेक गर्दाखेरि यो बाइबलको भर्जन कतिसम्म न्यायोचित छ भनेर चेक गर्नको लागि म जहिले पनि यूहन्नाको पुस्तकमा जान्छु। जहिले पनि यूहन्ना 1 अध्यायको 1 र 2 पद अनि यूहन्ना 3:16 जहिले पनि पल्टाएर हेर्छु। अनि मैले टिबिएस पल्टाउँदै गर्दाखेरि सुरुमै सबैभन्दा अगाडि मैले टिबिएसको यूहन्ना 3:16 पल्टाएँ। 3:16 पढ्ने बित्तिकै ओ my goodness, यसले यहाँनिर आएर चाहिँ ट्रान्सलेसन बिगारेछ है भन्ने मैले त्यति बेला नै मैले बुझिसकेको थिएँ। त्यसपछि जति पनि अरू ठाउँहरूमा छ मैले अहिलेसम्म इरोर भेटाएको छैन, तर यो ठाउँमा आएर इरोर देखाएको छ। तर स्टिल यसको पछाडि पनि कारण छ। यो कुरा अहिले म लिएर आउँछु नि एउटा कुरा। दोस्रो कुरा अघि अनिसले भने जस्तै हामीले एउटै मात्र ट्रान्सलेसनमा बस्यो भने धेरै प्रब्लम आउँछ। त्यही कारणले गर्दाखेरि तपाईँहरू कतिजना ज्यादातर रूपमा नेपाली एउटा यही एनबिएस बाइबल मात्र पढेको छ अनि नेपाली तरिकाले आफ्नै बुझाइमा दिएको छ दिएको छ होइन। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, प्रभुले आदि मात्र बनाउँदा त यति धेरै बन्यो भने पुरै बनाइदियो झन् कत्रो बन्थ्यो होला भन्ने हो, त्यो प्रकारको थट्सहरू आउँछ क्या होइन। परमेश्वरले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो, यत्रो आदि बेरी आउँदा त प्रभुले प्रेम गरेर हामीलाई बनाइदिनु भयो भनेदेखि कति परमेश्वर, कति प्रेमिलो परमेश्वर होइन। अनि भनेपछि त्यही वर्ड हो, तर त्यही वर्ड हामीले अरूमा हेर्दै गर्दाखेरि चाहिँ डिफ्रेन्ट वेले ट्रान्सलेट भएको हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई मल्टिभर्स है त, मल्टी ट्रान्सलेसन युज गर्नको लागि मैले तपाईँहरूलाई आग्रह गरिरहेको छु। तपाईँहरू एज अ स्टुडेन्ट भएको कारणले गर्दाखेरि आउँदै गर्दाखेरि चाहिँ अनिसले यो मत्ती 8 अध्यायको कुरा गरे। मत्ती 8 अध्यायमा मात्र नभएर मैले तपाईँहरूलाई मत्ती के भन्छ 8, 9 र 8 र 9 अध्यायमा येशू ख्रीष्टको पाँचवटा कुरामाथि उहाँको प्रभुत्व छ भनेर मैले तपाईँहरूलाई सिकाएको थिएँ। सबैभन्दा अगाडि उहाँको प्रभुत्व भनेको चाहिँ रोगमाथि छ। यस्तो रोग जो कसैले निको बनाउन सक्दैन, एक परमेश्वरले मात्र निको बनाउन सक्नुहुन्छ। मत्ती 8 र 9 नै तपाईँहरू मेरो लागि इनफ छ क्या। येशु ख्रीष्ट 100% गड हुनुहुन्छ भन्ने कुराको प्रमाणको लागि चाहिँ तपाईँ र मलाई मत्ती 8 र 9 नै इनफ छ। किन भन्दा मत्ती 8 र 9 चाहिँ पाँचवटा येशु ख्रीष्टको अधिकार चाहिँ पाँचवटा थोकहरूमाथि स्पष्ट रूपमा देखाएको छ। सबैभन्दा अगाडि चाहिँ उहाँको अधिकार चाहिँ रोगमाथि छ। कस्तो प्रकारको रोग भन्दै गर्दाखेरि त्यो रोग जो मानिसले कहिले पनि निको बनाउन सक्दैन, परमेश्वरले मात्र निको बनाउन सक्ने रोग उहाँले निको बनाउनु भयो। एक नम्बरमा कुष्ठरोग है। दुई नम्बरमा आउँदै गर्दाखेरि उहाँको अधिकार चाहिँ दुष्टात्मा र भूतप्रेतहरूमाथि छ। भनेपछि उहाँ बियोन्ड दुष्टात्मा र भूतप्रेतहरूमाथि हुनुहुन्छ। भनेपछि उहाँको अथोरिटीको अन्डरमा भूतात्मा दुष्टात्माहरू पनि पर्छ। तपाईँले याद गर्नुभएको छ येशु ख्रीष्ट गेदरेनीको के भन्छ डेकापोलिसमा जाँदै गर्दाखेरि जब उहाँनिर गेनेसरेतको झिलमा झर्नुभयो, फौज लागेको त्यो दुष्टात्माले उहाँको नजिक आउने बित्तिकै परमेश्वरका पुत्र हामीलाई दुःख दिन तपाईँ किन आउनुभयो भनेर दण्डवत गरेको छ होइन। भनिसकेपछि येशू ख्रीष्टको के भन्छ अधिकारको कुरा गर्दै गर्दा उहाँको अधिकार रोगहरूमाथि छ, उहाँको अधिकार दुष्टात्माहरूमाथि छ। त्यसो त्यहाँबाट अझै माथि जाँदै गर्दा उहाँको अधिकार प्रकृतिमाथि छ। किन भन्दा गर्दा उहाँले उर्लदो छाललाई उहाँले के गर्नुभयो, शान्त गराउनु भयो। कसैको अधिकार प्रकृतिमाथि छैन, प्रकृतिले कसैलाई पनि टेर्दैन, तर प्रकृतिले टेर्दो रहेछ येशू ख्रीष्टलाई। If he is not God, प्रकृतिले उहाँलाई पनि टेर्दैन थियो। किन भन्दा प्रकृतिले कसैलाई पनि टेर्दैन, तर प्रकृतिले टेरेको छ। उहाँले जे भनेको त्यही कुरा एप्लाई भएको छ। भनिसकेपछि उहाँले रोटी खुवाउनु भयो, 5वटा रोटी र 2वटा माछाबाट यार त्यत्रो 5000 भन्दा बेसीले खुवाउन पुग्छ? अननेचुरल कुरा हो नि त यो, अप्राकृतिक कुरा हो नि त यो। But he did. म जान्दिनँ दुईवटा माछाले त्यत्रो 5000 भन्दा बेसी मान्छेलाई कसरी उहाँले माछा खुवाउनु भयो होला, यो त अप्राकृतिक कुरा हो नि त। भनेपछि उहाँ अननेचुरल, उहाँ के भन्छ उहाँको अधिकार दुष्टात्मा के भन्छ रोगहरूमाथि छ, भूतात्माहरूमाथि छ। त्यसपछि त्यहाँबाट उहाँको अधिकार प्रकृतिमाथि छ। अनि चौथो नम्बरमा आउँदै गर्दाखेरि उहाँको अधिकार चाहिँ पापमाथि छ। उहाँले पक्षघातीलाई निको बनाउनु भएर उहाँले भन्नुभयो छोरा उठ र तेरो सबै बोकेर जा, किन भन्दै गर्दा तेरो पाप क्षमा भएको छ। उहाँले भन्नु भएन तेरो रोग क्षमा भएको छ, कसैले पनि तेरो पाप क्षमा भएको छ भनेर भन्न सक्दैन।
यद्यपि डाक्टरले, झाँक्रीले, वैद्यले होइन तेरो रोग निको भयो भनेर भन्न सक्छ होला, तर तेरो पाप चाहिँ क्षमा भयो भनेर भन्न सक्दैन। पाप क्षमा गर्ने अधिकार परमेश्वरलाई मात्र हो, कसैले पनि गर्न सक्दैन। बट he did, उहाँले भन्नुभयो तेरो पाप क्षमा भएको छ। चौथो नम्बरमा आउँदै गर्दा र पाँचौँ नम्बरमा आउँदै गर्दाखेरि उहाँले के भन्छ, याइरसको छोरीलाई मृत्युबाट जीवित बनाउनु भयो। मृत्युले कसैलाई पनि टेर्दैन। कस्ता कस्ता मैहु भन्ने के भन्छ राजाहरू आए, कस्ता कस्ता मैहु भन्ने ईश्वरहरू आए, सबैजना मरेर गए। उनीहरूको चिहान अझै पनि छ, स्टिल they have, होइन, उनीहरूको चिहान अहिलेसम्म पनि छ। तर येशू ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले मृत्युलाई पनि जितेर उहाँ बौरी उठेर जानुभयो। भनिसकेपछि मृत्युले पनि उहाँलाई जित्न सक्दैन भनेपछि उहाँको अधिकार मृत्युभन्दा माथि छ। भनेपछि पाँचवटा कुरा जो परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, रोगहरूमाथि, त्यसपछि त्यहाँबाट दुष्ट आत्माहरूमाथि, प्रकृतिमाथि, पापमाथि र त्यसपछि त्यहाँबाट मृत्युमाथि। अनि यो मत्ती 8 अध्याय र 9 अध्यायले नै तपाईँ र मलाई डिक्लेयर गरेको छ कि येशू ख्रीष्ट तपाईँ र मेरो लागि 100मा 100% गड हुनुहुन्छ। यदि 8 र 9 अध्यायमा नै तपाईँ र मेरो बिलिभ छैन भने उत्पत्तिदेखि प्रकाशसम्म जतिसुकै ईश्वरत्वको कुरा तपाईँ र मेरो माझ राखे पनि तपाईँ र मलाई स्टिल डाउट हुन्छ। तर मत्ती 8 र 9 नै तपाईँ र मेरो लागि सफिसियन्ट छ क्या उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा गर्दै गर्दाखेरि, है त। तर स्टिल यो स्टडीको उस भएको कारणले गर्दाखेरि केही कुराहरू छ जुन कुराहरू म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, है त। ओके, यसैलाई गर्दै गर्दाखेरि अब मत्ती 1:23 आउँदै गर्दा जो तपाईँहरूले पढ्नुभएको पद छ, मत्ती 1:23 आउँदै गर्दाखेरि अलिकति यो विषयमा हेरौँ। जस्तै 1:23 आउँदै गर्दा तिनवटा कुरा तपाईँहरू मैले याद गर्नुपर्ने हुन्छ। एउटा कुरा कन्याद्वारा जन्मिनु भएको, उहाँ कन्याद्वारा जन्मिनु भएको र उहाँ मानव पिता बिना जन्मिनु भएको, पक्कै पनि उहाँ मानिसको रूपमा उहाँ जन्मिनु भएको। तर कुरा के छ भनेर भन्दै गर्दाखेरि कन्या भन्ने बित्तिकै हामीलाई थाहा छ कि नेचुरल कुरा के हो भनेर भन्दै गर्दाखेरि एउटा मेल र फिमेल दुईजनाको सम्बन्ध भएपछि मात्र के भन्छ बच्चा जन्मिन्छ। भनेपछि पिता बिना कसैले पनि के गर्न सक्दैन भनेर भन्दै गर्दाखेरि चाहिँ नानी जन्माउन सक्दैन। यद्यपि अहिलेको कुरा गर्दा त्यो जय नारीको कुरा गरौँ न, होइन, जय नारीले म बिहे नै नगरी बच्चा जन्माउँछु भनेर भनेको छ नि त, होइन। ठिक छ, त्यसलाई बिहे गर्नु पर्दैन बच्चा जन्माउनको लागि, तर स्टिल त्यसले के भन्दैछ भनेर भन्दै गर्दाखेरि I need that seed, होइन, मलाई म गर्भवती हुनलाई र मैले नानी जन्माउनको लागि चाहिँ मलाई एकजना केटालाई स्पाम मात्र दियो भने पनि म विवाह बिना, म बिहे नै नगरिकन, म के भन्छ फिजिकल रिलेसनसिपै नराखिकन म बच्चा जन्माउन सक्छु भनेर भनेको छ नि त, होइन। उसले के भन्न सकेको छैन भन्दै गर्दाखेरि म विवाह बिना यौन के भन्छ यौन सम्बन्ध बिना म केटा बिना नै म बच्चा जन्माइदिन्छु भने चाहिँ it's a miracle. आमामामा अचम्मकै कुरा गर्यो है यसले भन्ने हुन्थ्यो क्या। तर उसले के भन्दैछ भन्दाखेरि बच्चा जन्माउनलाई मलाई पुरुष चाहिँदैन, मलाई केवल पुरुषको त्यो स्पाम मात्र भए पुग्छ भनेर भनेको छ। स्टिल कुरा गर्दै गर्दाखेरि, स्पाम कुरा गर्दै गर्दाखेरि still he need human man, he need man, होइन, ए सी निड म्यान he भनेको छ, त्यस्तै हो मेरो लागि त्यही हो ल जा, है त, सी निड म्यान, होइन, इम्पोसिबल कुरा हो क्या यो। भनिसकेपछि तर येशू ख्रीष्टको कुरा गर्दै गर्दाखेरि उहाँ मानव भएर जन्मिनु भयो तर ह्युमन फादर बिना it's impossible, it's impossible. अनि के भन्छ मरियमले पनि यही भनेको छ, जति बेला चाहिँ गब्रिएल स्वर्गदूतले के भन्यो भन्दै गर्दाखेरि चाहिँ तँबाट एउटा बालक जन्मिनेछ भनेर भन्दै गर्दाखेरि अनि के भन्छ मरियमले के भन्छ, how is it possible, यो कसरी हुनसक्छ, किन भन्दा गर्दा मैले अहिलेसम्म कुनै केटासँग सम्बन्धै राखेको छैन, यो त असम्भव छ भन्दै गर्दा त्यसो त्यहाँबाट स्वर्गदूतले त्यसो त्यहाँबाट गब्रिएलले मरियमलाई के भन्यो भन्दै गर्दाखेरि मानिसमा असम्भव भएको कुरा परमेश्वरमा के छ, सम्भव छ, होइन, सम्भव छ। भनेपछि सुरुकै कुरा गर्दै गर्दाखेरि it's so interesting, उहाँ कन्याबाट जन्मिनु भयो, सबैभन्दा अमेजिङ कुरा। दोस्रो कुरा उहाँ ह्युमन पिता बिना जन्मिनु भयो, जो इम्पोसिबल छ, इम्पोसिबल छ, है त। तर त्यहाँ बताएको छ पवित्र आत्माद्वारा त्यसपछि त्यहाँबाट येशू ख्रीष्टको के भएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ जन्म भएको छ। भनिसकेपछि कम्प्लिटली त्यहाँनिर परमेश्वरको हात छ, मानिसको हात छैन, है त। दोस्रो आउँदै गर्दाखेरि जो जन्मिएको छ उहाँ इम्मानुएल हुनुहुन्छ, अर्थात् परमेश्वर हामीसित। र तेस्रोमा आउँदै गर्दा उहाँको जन्मको विषयमा यशैयाले 700 वर्ष अगाडि के गरिसकेको छ, अगमबाणी गरिसकेको छ। It's a miracle, है त। यो एकदम अचम्मको कुराहरू। अनि यो कुराले देखाउँछ उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा। यशैया 9:6 आउँदै गर्दा बालकलाई अनन्तका पिता र शक्तिशाली परमेश्वर भनिएको थियो, होइन। यो एकदम अमेजिङ कुरा हो। बच्चालाई कसले के भन्छ एभरलास्टिङ गड भन्न सक्छ, कसले चाहिँ एडोनाई एल्सदाई भनेर भन्न सक्छ? बालकलाई कसैले पनि परमेश्वर भन्न सक्दैन, तर जो बालक जन्मिनेवालामा चाहिँ त्यो परमेश्वर हुनुहुन्छ भनेर 700 वर्ष अगाडि अगमबाणी गरेको थियो। यूहन्ना 1:1 आउँदै गर्दाखेरि चाहिँ येशू वचन हुनुहुन्छ। यूहन्ना 1:14 स्पष्ट रूपमा बताएको छ, अनि वचन देहधारी हुनुभयो। त्यो देहधारी हुनुभएको व्यक्ति को भन्दा गर्दा प्रभु येशु ख्रीष्ट। भनेपछि येशू वचन हुनुहुन्छ।
खमा आउँदै गर्दा वचन परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:1 स्पष्ट रूपमा लेखेको छ वचन परमेश्वर हुनुहुन्छ। भनिसकेपछि यदि येशू वचन हुनुहुन्छ र वचन परमेश्वर हुनुहुन्छ भने अन्तिममा कन्क्लुजन यूहन्ना 1:1 भन्न खोजेको के भन्दा गर्दा येशू परमेश्वर हुनुहुन्छ। That's it, सिद्धियो, होइन र? That's it, सिद्धियो। त्यसपछि त्यहाँबाट आउँदै गर्दाखेरि अर्को पदमा जाँदै गर्दाखेरि यूहन्ना 1:3 कुरा गर्दै गर्दाखेरि सबै सृष्टि वचनद्वारा नै भयो, अर्थात् वचन परमेश्वर हुनुहुन्छ है त, येशू नै वचन हुनुहुन्छ यूहन्ना 1:14 भनेपछि सबै कुरा वचनद्वारा है त, सबै कुरा वचनद्वारा भनेपछि सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन, एकदमै सानोभन्दा सानो कुरा पनि। भनेपछि सबै कुरा वचनद्वारा बनिएर बनिएको कुनै पनि थोक वचनद्वारा बनेन भनेपछि वचन भनेको हो भन्दाखेरि यूहन्ना 1:14 अनुसार फेरि पनि येशू ख्रीष्ट भनेपछि यसर्थ मानव भई जन्मिनु अघि नै येशू सबै सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ। भनेपछि उहाँले मानव शरीर लिएर के भन्छ देह धारण गर्नुभन्दा अगाडिदेखि नै उहाँ के हुनुहुन्थ्यो? सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। यो मानिसको लागि इम्पोसिबल कुरा हो है त, मानिसको लागि इम्पोसिबल कुरा हो, तर हामी बिब्लिकल्ली हामी त्यो पर्सपेक्टिभमा हामी जाँदैछौँ। यूहन्ना 8:58 जाँदै गर्दाखेरि येशूले परमेश्वरको सबैभन्दा पवित्र नाम म हुँ आफ्नो निम्ति प्रयोग गर्नुभएको थियो। अनि यो मैले I'm भन्ने सिरिज मैले तपाईँहरूलाई सिकाएको थिएँ। यूहन्नामा मात्र उहाँले 7 चोटि म हुँ, म हुँ, म हुँ भनेको छ। ढोका म नै हुँ, गोठालो म नै हुँ, दागको बोट म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ, अनि त्यसपछि त्यहाँबाट जीवनको पानी म नै हुँ, जीवनको रोटी म नै हुँ, संसारको ज्योति म नै हुँ, अझ प्रकाशमा जाँदै गर्दाखेरि के भन्छ आदि र अन्त्य म नै हुँ। यो म नै हुँ भन्नुको अर्थ के हो भनेर भन्दै गर्दाखेरि प्रस्थान 3:14 जब मोसाले सोधे के भन्छ म मिश्र देशमा त जाउँला, फारोलाई पनि गएर भनौँला, फारोले गएर तँलाई को ईश्वरले तँलाई पठाएको तेरो ईश्वरको नाम के हो भनेर सोध्यो भने चाहिँ मैले के भन्ने त प्रभु भनेर भन्दै गर्दा अनि परमेश्वरले भन्नुभयो म हुँ जो म नै हुँ भनेर तँलाई पठाएको छ भनेर भन्दै जा भनेर भनेको छ। परमेश्वरले आफ्नो आइडेन्टिटी, उहाँको नाम के हो भनेर मोसाले सोद्धा परमेश्वरले के भन्नुभयो? I am who I am, म हुँ जो म नै हुँ। भनेपछि परमेश्वरको व्यक्तिगत नाम भनेको म नै हुँ, म नै हुँ। अनि यही व्यक्तिगत नाम येशू ख्रीष्टले यूहन्नाको पत्रमा ज्यादा रूपमा उहाँले प्रयोग गर्नुभएको छ। दागको बोट म नै हुँ, भेडाहरूको ढोका म नै हुँ, असल गोठालो म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ। यो सबै म नै हुँ भन्दै गर्दाखेरि कहाँ गएको छ भन्दै गर्दाखेरि प्रस्थान 3:14 पदमा गएर गरेको छ है त। येशूले आफू परमेश्वर हुँ भन्नुभएको थाहा पाएर यहुदीहरूले उहाँलाई ईश्वर निन्दक भनी ढुङ्गा हानेर मार्न खोजे यूहन्ना 8:59 है त। येशू ख्रीष्टले म नै हुँ भनेको खातिर ए यसले त आफूले आफूलाई परमेश्वरको पुत्र भनेर भन्यो, परमेश्वर भन्यो भनेर ईश्वर निन्दा गर्यो भनेर त्यति बेला ढुङ्गा हानेर मार्न खोजेको यो घटनाले पनि यो कुरा ग्यारेन्टी गराउँदछ कि उहाँ के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँले आफूले आफूलाई परमेश्वरको के भन्छ दर्जामा उहाँले आफूले आफूलाई डिक्लेयर गर्नुभएको छ है त। अनि यूहन्ना 10:30 अनि फिलिपले हामीलाई पिता देखाइदिनुहोस् भनेर भन्दै गर्दा प्रभुले के भन्नुभयो? तैँले जसलाई देखेको छ पितालाई पनि देखेको छ। भनेपछि जसले मलाई देखेको छैन त्यसले पितालाई देखेको छैन, तर जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। यसको अर्थ पिता र म एकै हो भनेर भन्नुभएको छ है त। गडको कुरा गर्दै गर्दाखेरि है त, गडको डेफिनेसनमा। तर यहाँ ट्रिनिटीको यो कन्सेप्टमा जाँदाखेरि फेरि पिता नै पुत्र, पुत्र नै पिता भन्न खोजेको भन्ने चाहिँ होइन है त। यो चाहिँ ट्रिनिटीको छुट्टै उसमा जान्छ है। यूहन्ना 14:9 आउँदै गर्दाखेरि चाहिँ फिलिपले उहाँलाई हामीलाई पिता देखाइदिनुहोस् भनेर भन्नुभयो है त। फेरि यो कुरा यहाँनिर जोडेको छ। येशूले भन्नुभयो जसले मलाई देखेको छ त्यसले पितालाई के गरेको छ? देखेको छ। अघि 10मा आउँदै गर्दाखेरि पिता र म एकै हुँ भन्ने कुरा गर्नुभएको छ। यूहन्ना 14:9 आउँदै गर्दा मलाई देख्नेले पितालाई देखेको छ, पिता के भन्छ मलाई नदेख्नेले पितालाई देखेको छैन भन्ने कुरा गरेको छ है त। यूहन्ना 20:28 थोमा एकदम शङ्कालु थियो। अब यो कुरा गर्दै गर्दाखेरि म थोमालाई शङ्कालु म भन्दिनँ। के कुराले म भन्दिनँ भने भन्दै गर्दाखेरि तपाईँ र मैले थोमालाई अन्डर एस्टिमेट गरेकै हो क्या। किनभने भन्दै गर्दाखेरि सबैले विश्वास गरे, थोमाले विश्वास गरेन होइन। किन विश्वास गर्ने? मरेको मान्छे बाँचेर आउँछ? Give me a reason. मरेको मान्छे जिउँदो भएर आउँछ भन्ने कुराको प्रमाण दिनुहोस् तपाईँले मलाई, ल्याएर उभाउनुहोस् मेरो अगाडि होइन। इल्युजन पनि हुनसक्छ नि, धोका भ्रम पनि हुनसक्छ नि होइन र? मरेको मान्छे बितेर गयो भने ऊ के भन्छ, आज बेलुका हजुरबाउ बित्नु भएको, भोलिपल्ट बेलुका हजुरबाउले आएर तर्सायो भन्छन् मान्छेहरू। भ्रम हुनसक्छ नि। मैले त हजुरबाउलाई त्यहाँ भित्तामा उभिरहेको देखाएको थिएँ, भ्रम हुनसक्छ नि यार। जो व्यक्तिलाई ज्यादा रूपमा प्रेम गरिएको छ त्यो व्यक्ति को दृश्य देख्नु, त्यो व्यक्तिको छाया आउनु, त्यो व्यक्तिको चित्र हाम्रो मस्तिष्कमा आउनु, it's practical होइन, यो नेचुरल कुरा हो। अब थोमाले सोचेलाई के थाहा यिनीहरू पनि भ्रममा परे कि। मलाई रिजन they, तिमीहरूले येशू ख्रिस्ट नै हाम्रो रब्बीलाई नै तैँले भेटेको भन्ने कुराको प्रमाण दे होइन। उसले आफ्नो फेथमा रिजन खोजिरहेको छ। के को आधारमा विश्वास गर्ने मैले, के को आधारमा? त्यसो त्यहाँबाट प्रभुले भन्नुभयो आइज मेरो डोबमा हात हालेर छुएर। जब उसले डोबमा हात हाल्यो त्यसपछि त्यहाँबाट ऊ क्लियर भएको छ, कन्फर्म भएको छ। किन भन्दाखेरि त उसको फेथमा उसले त्यो रिजनलाई उसले भेटाएको छ। अनि उसले के भनेको छ भन्दा प्रभु मेरा प्रभु मेरा परमेश्वर भनेर के गरेको छ? स्वीकार गरेको छ। फेथ विथ रिजन। त्यसपछि मात्र उसले एक्सेप्ट गरेको छ, रे हल्लाको भरमा होइन क्या। He need a solid reason. उसलाई आफ्नो विश्वासमा कन्फर्म हुनको लागि उसलाई कारण चाहिएको छ। अनि म त्यही कारणले गर्दाखेरि थोमालाई चाहिँ शङ्कालु चाहिँ म भन्दिनँ है त। उसलाई आफ्नो उसमा फेथमा कन्फिडेन्ट हुनको लागि कारण चाहिएको छ। तपाईँ र म जस्तो रे रे रेको भरमा दौडिने खालको चाहिँ होइन रहेछ, साह्रै कडा मान्छे। त्यही भएर त इन्डियामा आएर त्रिशुल खाएर घोपेर मर्नको लागि तयार भयो होइन। किन भन्दाखेरि त उसले सलिड रिजन पाएको छ कि उसको फेथको लागि। तपाईँ र म अहिले आएर के को त्रिशुल, तपाईँ र म अहिले एक झापड पनि सहन सक्दैनौँ प्रभुको लागि होइन। तर उसले आफ्नो फेथको लागि रिजन पाएको थियो है त। यो कुरा गर्दै गर्दा येशू नै परमेश्वर हुनुहुन्छ भने उनी निश्चित भए, त्यसपछि त्यहाँबाट कन्फर्म भयो। किन भन्दाखेरि त उसले आफ्नो फेथको लागि रिजन थाहा पायो है त। यस प्रकारको ईश्वरीय पहिचानलाई कुनै पनि यहुदीले कडा विरोध गर्छ। अघि जुदाइजमको कुरा गरे, येशू परमेश्वर हो भन्ने कुरा जसले स्वीकार गर्छ त्यो त यहुदीको विरोधी नै भयो। त्यही भएर सावलले ड्याङ्का ड्याङ सब क्रिस्चियनहरूलाई मार्दै हिँडेको त। किन भन्दाखेरि त सावलको विरोधी भनेको नै त्यो हो जसले मानिसलाई परमेश्वर भन्छ क्या। मानिस परमेश्वर हुनै सक्दैन, नस्टिसिजमको कुरा आयो नि त फेरि होइन र। पावल पनि नस्टिसिजमको प्रेरित भए मान्छे हो क्या। परमेश्वर मान्छे हुनै सक्दैन अनि यो फटाहरू त्यत्तिकै हाम्रा यो परमेश्वर मानिस भयो भनेर भनेर यार के भन्छ ईश्वर निन्दा गरेर हिँड्यो भनेर त्यही पनि त ड्यामका ड्याम मार्दै हिँडेको त सावल पनि होइन। उदाहरणको लागि प्रेरित 14:11 र 15 पावलको कुरा गरौँ जसले यो विषयमा प्रचार गरेको छ। प्रकाश 19:10 एक स्वर्गदूत यहाँसम्म कि हेरोदले पनि यो विषयमा के गरेको छ भन्दाखेरि त पत्याएको छैन क्या। फटा कुरा, मान्छे कहिले परमेश्वर हुन सक्छ भनेर त्यो कुरालाई इन्कार गरेको छ होइन। तर यो कुराहरू हामी यो ठाउँमा देख्न सक्छौँ है त। येशूले उहाँको निम्ति प्रयोग भएको ईश्वरीय पहिचान वा सम्मानलाई के गर्नुभयो? उहाँले स्वीकार्नुभयो। उहाँको जति पनि डेटीको कुराहरू आएको थियो त्यो कुरालाई के गर्नुभयो? येशू ख्रीष्टले स्वीकारेको कुराहरू चाहिँ हामी हिस्ट्रीमा पाउन सक्छौँ है त। ओके, कलस्सी 1:15 अदृश्य परमेश्वरको प्रतिरूप, रोमी 1:3-4, फिलिपी 2:9-11, कलस्सी 2:9 र हिब्रू 1:1-3 र 8 पद। यी सबै पदहरूले चाहिँ येशू ख्रीष्ट चाहिँ 100मा 100% परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूको प्रमाण हामीले दिँदछ है त। अब यसको मतलब यति नै मात्र पद हो भनेर भन्न खोजेको चाहिँ होइन। मैले तपाईँहरूलाई भने मत्ती 8 र 9 नै मेरो लागि चाहिँ सफिसियन्ट छ, उहाँ 100मा 100% परमेश्वर हुनुहुन्छ भनेर। अब विश्वास नगर्ने नगर्ने त्यो अरूको कुरा हो, तर मेरो फेथको कुरा गर्दै गर्दा परमेश्वर येशू चाहिँ 100मा 100% परमेश्वर हुनुहुन्छ भन्ने कुराको मेरो लागि प्रमाण भनेको चाहिँ 8 र 9 नै मेरो लागि, मत्ती 8 र 9 नै मेरो लागि पर्याप्त छ। मत्ती 8 र 9 नै मेरो लागि चाहिँ सफिसियन्ट छ कि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको लागि है त। अब यो पदहरूले येशू ख्रीष्ट चाहिँ के भन्छ शरीरमा आउनुभएको परमेश्वर 100% परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिएको छ भने अब फेरि एकचोटि फर्केर जाउँ। त्यसो भए टिभिएस बाइबलले जन्माइएको भन्ने चाहिँ के भने होला त? के यही कुरा त यहुदा के भन्छ यहोवाका साथीहरूले नबुझेका त भनेपछि के भन्न खोजेको, त्यसको अर्थ चाहिँ के हो त? एकमात्र जन्माइएको पुत्र भनेर कसलाई बताउन खोजेको है त? कसलाई बताउन खोजेको है त? अब यसको विषयमा हामी हेर्न गइरहेका छौँ। ओके, ल, जन्माइएको पुत्र प्रयोग भएको, जन्माइएको पुत्रमा प्रयोग भएको ग्रिक शब्द चाहिँ मोनोगेनस हो है। याद गर्नुहोस् है, त्यहाँ चलाएको ग्रिक वर्ड चाहिँ मोनोगेनस भन्ने वर्ड छ, जुन दुईवटा शब्दहरू मिलेर बनेको छ है त। भनेपछि मोनोगेनस भन्ने शब्द जुन जन्माइएको अथवा एकमात्र पुत्र, एकमात्र भन्ने जुन ठाउँ छ त्यसमा चलाएको ओरिजिनल वर्ड चाहिँ मोनोगेनस भन्ने वर्ड हो। यो मोनोगेनस भन्ने वर्ड चाहिँ दुईवटा शब्द मिलेर बनेको छ, एउटा मोनोस र अर्को चाहिँ गेनोस भन्ने। तपाईँले याद गर्नु भएको छ? मैले अनिसलाई सोधेँ, अनिस स्टेरियो र मोनोमा के फरक छ?
स्टेरियो भनेको दुईपट्टि दुईटा भयो, मोनो भनेको चाहिँ सिङ्गल हुन्छ।
ओके, मोनो भनेको चाहिँ एउटै मात्र हुन्छ, याद गर्नु होला है त। मोनो भनेपछि चाहिँ एउटै मात्र हो। मोनो भन्ने वर्ड याद गर्नु होला, यो मोनो भन्ने वर्ड चाहिँ ग्रिक वर्ड हो। यही मोनो भन्ने वर्ड बिस्तारै बिस्तारै हुँदै गर्नु होला, स्टिल अहिले पनि हामी यो मोनो भन्ने वर्ड चलाइरहेका हुन्छौँ क्या है त। भनेपछि मोनो भनेको चाहिँ जस्ट वान, एउटै मात्र क्या, एउटै मात्र, एक मात्र भन्ने अर्थ लाग्दछ। पाउनु है त। मैले एउटा वर्डै बुझेँ बिर्सेँ यार, एउटा चाहिँ मोनो एकभन्दा बढी ईश्वर मान्ने र एउटै मात्र ईश्वर मान्ने। हामी क्रिस्चियनहरूलाई चाहिँ के मोनोथेइजम, पेन्थेइजम र मोनोथेइजम। हामी मोनोथेइजम हो, हामी एउटै मात्र ईश्वरमा विश्वास गर्छौँ। एउटै मात्र ईश्वरमा विश्वास गर्ने जम्मा संसारमा तीनवटा मात्र समूह छन्, एउटा क्रिस्चियन, एउटा यहुदी, त्यसपछि त्यहाँबाट मुसलमान। यो तीनवटा मोनोथेइजम हो, यिनीहरू मोनोथेइस्ट हो, यिनीहरूले एउटै मात्र उसमा गर्छन् भन्दै गर्दाखेरि त्यसपछि पोलिथिजम भन्ने चाहिँ, पोलिथिजम भनेको चाहिँ एकभन्दा ज्यादा ईश्वरमा विश्वास गर्ने, त्यसमा चाहिँ एक नम्बरमा चाहिँ हिन्दुइजम पर्छ जसको 3 करोड ईश्वरहरू छ है त। भनिसकेपछि बुझ्नुभयो मोनोथेइजम भनेको, थेइजम भनिसकेपछि ईश्वर भन्ने भयो, मोनो भनेपछि एउटै मात्र भयो क्या। मोनो भनिसकेपछि यहाँ मोनोगेनस भन्ने जुन वर्ड चलाएको छ, मोनोगेनस भन्ने वर्ड दुईवटा शब्द मिलेर बनेको छ, एउटा मोनोस अर्को गेनोस। भनेपछि मोनोस भनेको बुझ्नुभयो, मोनोस भनेको जस्ट वान, ओन्ली वान, एउटै मात्र भन्ने अर्थ लाग्छ भनेर भनिसकेपछि अब यो गेनोस भन्ने जुन अर्थ छ यसलाई नेपालीमा मलाई अनुवाद गर्न नआएर गाह्रो भएर यस्तो गाह्रो भएको कि अब यो अहिले मैले बुझाउनु पर्ने हुन्छ। गेनोसको अर्थ चाहिँ प्रकार वा किसिम भन्ने हुन्छ, तर एक्ज्याक्ट यही वर्ड भन्ने चाहिँ होइन है, यही वर्ड भन्ने चाहिँ होइन, तर ओभरअल यसले म बुझाउँछु है त। भनेपछि गेनोसको अर्थ चाहिँ प्रकार अथवा किसिम भन्ने हुन्छ। यो दुईटा शब्द मिलेर बनेको छन् जसको पुरा अर्थ यो किसिम वा प्रकारको उहाँ एक मात्रै हुनुहुन्छ भन्ने अर्थ लाग्छ है त। यो किसिमको अथवा यो के भन्छ प्रकारको उहाँ मात्रै अब एक हुनुहुन्छ भन्ने अर्थ लाग्छ। जस्तै कुरा गर्दै गर्दाखेरि डाइनोसरको प्रजाति मरेर गयो नि होइन, यदि डाइनोसरको प्रजातिमध्ये एउटै मात्र बाँचेको भए डाइनोसरको प्रजातिहरूमध्ये यो एउटै मात्र बाँचेछ भन्ने अर्थ लगाएको थियो क्या मोनोगेनस भनेको चाहिँ। त्यो प्रजातिको एउटै मात्र, उहाँ बाहेक अरू कोही पनि छैन, there is no copy है त। किसिम यो प्रकारको यो किसिमको जस्तै कुरा गर्दै गर्दा तपाईँहरू कहीँ के भन्छ लुगा अथवा कुनै सरसामान लिन जानुभएको छ भने तपाईँ जानुभयो होला, सायद तपाईँले याद गर्नुभएको छ होला, वा के भन्छ यो सामान छैन भन्दा त यो क्लासको चाहिँ यो सेक्सनको चाहिँ यो एउटै मात्र सामान चाहिँ यो चाहिँ वान पिस मात्र हो, यो चाहिँ बेच्न मिल्दैन। यदि यो बेचियो भने चाहिँ हामीसँग सामान हुँदैन। त्यही कारणले गर्दा यो जातिमा यो स्टाइलमा यो तरिकामा यही एउटा मात्र सामान छ अनि यो चाहिँ बेच्नको लागि होइन, यो चाहिँ के भन्छ डेमोन्स्ट्रेट देखाउनको लागि मात्र हो भनेर सायद तपाईँहरूले त्यो वर्ड सुन्नु भएको छ होला। भने चाहिँ गेनोस भन्ने बित्तिकै चाहिँ त्यो प्रकार र किसिम भन्ने अर्थ मात्र लाग्दैन, यसको भनेको चाहिँ त्यो प्रजाति, त्यो जाति, त्यो किसिम, त्यो प्रकारमा एउटै मात्र क्या, त्यो जातिमा दुईटा छैन, तिनटा छैन, उहाँ मात्र एउटै मात्र हुनुहुन्छ भन्ने अर्थ लाग्छ। भनेपछि मोनोगेनसको अर्थ लाउँदै गर्दाखेरि तपाईँले बुझ्नुभयो कि भएन, जन्माइएको पुत्र, परमेश्वरबाट जन्माइएको एकमात्र पुत्र भन्दै गर्दाखेरि वास्तविक यसको अर्थ जन्माइएको भन्ने भन्दाखेरि पनि यसको अर्थ चाहिँ परमेश्वरको किसिमको उहाँ मात्रै एक्लै हुनुहुन्छ भन्ने अर्थ लाग्छ क्या। परमेश्वरको किसिमको उहाँ मात्रै एउटै हुनुहुन्छ भन्न खोजेको मोनोगेनस भन्ने शब्दले है त। यसलाई मैले अलिकति अब इङ्ग्लिसमा लिएर आएको छु। जस्तै मोनोगेनस भन्ने जुन ग्रिक वर्ड त्यहाँ चलाएको छ यो चाहिँ मिस्थोटोस भन्ने वर्डबाट वान एन्ड ओन्ली र गेनोस भन्ने अर्थ लाग्छ। अब यहाँ अफ स्प्रिङ भन्ने शब्द चलाएको छ। अब यो अफ स्प्रिङलाई पनि अब हामी वंशज भन्ने कि सन्तान भन्ने कि अब स्टक भनेको छ। अब बुझ्नु होला, अब स्टकलाई के भन्ने, भण्डार गरेर राखेको सामान भन्ने के भन्ने त, यो फाइनल स्टक हो भनेर भन्छ नि। अब के भन्ने, यो अन्तिम चिज हो, अन्तिम सामान हो, के भन्ने अब यो स्टकलाई? एक्ज्याक्ट नेपालीमा त्यो वर्डहरू भेटाउन गाह्रो हुन्छ होइन। अनि one of a kind literally कुरा गर्दै गर्दाखेरि चाहिँ यो त्योहरूमध्ये चाहिँ एउटै मात्र बाँकी छ भने जस्तै हो क्या। लिटरली भन्दै गर्दाखेरि वान भनेको मोनोस अफ अ क्लास है त, त्यो क्लासहरू मध्येको एउटै मात्र बाँकी छ। गेनोस भन्दै गर्दा the only of its kind भनेपछि यसले एक्चुली बताउन खोजेको चाहिँ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो भन्नुको अर्थ चाहिँ उहाँले जन्माएको पुत्र भन्न खोजेको होइन, तर परमेश्वरको जुन क्लास छ, परमेश्वरको प्रकार छ, परमेश्वरको जुन के भन्छ अस्तित्व छ, त्यसको एक मात्रै व्यक्ति चाहिँ परमेश्वरले कहाँ पठाउनु भयो, संसारमा पठाउनु भयो भन्ने अर्थ लाग्छ कि मोनोगेनसको अर्थ। इभन तपाईँ र मैले पढेको ट्रान्सलेसनमा पनि अझ यो कुरा के भन्छ क्लियरली यो कुराहरू बताइएको छैन है त। अब यसलाई मैले हजुर
दाइ, यो जेनस भन्ने छ नि शब्द, त्यसको रुट वर्ड अझै अर्को रहेछ हो।
त्यसको रुट वर्ड अर्कै छ, तर अब यसमा म लाँदैछु है त, है याद गर्नु है त। अब यो गेनसको कुरा गर्दै गर्दा जन्माइएको भन्ने कुरासँग पनि कनेक्टेड छ। अब यसमा गर्दै गर्दा अब तपाईँहरूले ध्यान दिनु होला, यसले भन्न खोजेको के होइन भन्दै गर्दा टिबिएसले लिटरली नै गेनोसलाई चाहिँ एकमात्र जन्माएको पुत्र भनेर लगाइदियो, तर यसको थियोलोजिकल्ली स्टडी हामीले गर्दै गर्दा यदि यूहन्नाले यदि येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट जन्माएको एकमात्र पुत्र हो भन्ने कुरा यदि उसले थाहा पाएको भए उसले डाइरेक्टली लेखिदिन्थ्यो क्या, येशु ख्रीष्ट चाहिँ परमेश्वरबाट जन्माएको एउटा मात्र छोरो हो भनेर उसले सबै ठाउँमा लेखिदिन्थ्यो क्या। यो एउटा ठाउँमा मात्र होइन, उसले सबै ठाउँमा लेखिदिन्थ्यो एउटा कुरा है।
है। र दोस्रो कुरा आउँदै गर्दा यो मोनोगेनसको अर्थ गर्दै गर्दाखेरि मोनोगेनस भनेको गेनस भन्दै गर्दा के भन्छ, वंशजको कुरा गऱ्यो नि, वंशजको एउटै मात्र भन्ने कुराहरू पनि आउँछ। याद गर्नु लुकाको पुस्तकमा यो मोनोगेनस भन्ने शब्दलाई चाहिँ जस्तै विधुवाको एउटै मात्र छोरी थियो अनि याइरसको एउटै मात्र छोरी थियो, याद गर्नु होला एक मात्र छोरी, एक मात्र, जस्ट वान, त्यो बाहेक अरू कोही पनि छैन, उसको त्यो बाहेक अरू कोही पनि छैन भन्ने अर्थ लाग्दछ है त। भनेपछि वान एन्ड ओन्ली भन्ने वर्ड बढी युज गराएको छ। भनेपछि अब यो जन्माइएको भन्ने किन त राखियो भन्दै गर्दा यसको थियोलोजिकल केजिबीको पोइन्ट अफ भ्यूमा जाँदै गर्दाखेरि केजिबीले के भन्न खोजेको रहेछ भन्दै गर्दा परमेश्वरको जुन प्रकार छ, परमेश्वरको जुन किसिम छ, त्यो परमेश्वरको किसिमबाट जन्मिएको एउटै मात्र व्यक्ति येशू ख्रीष्ट मात्र हो, त्यो बाहेक अरू कोही पनि छैन। भनेपछि जतिजना पनि जन्मिएर आफूले आफूले परमेश्वर भनेको छ तिनीहरू कोही पनि परमेश्वरको के भन्छ किसिमको होइन क्या, परमेश्वरको प्रकार र आकारको होइन। तर जो व्यक्ति जन्मिएको छ त्यो जन्मिएको व्यक्ति येशू ख्रीष्ट मात्र नै चाहिँ परमेश्वरबाट जन्मिएको, परमेश्वरले जन्माउनु भएको एकमात्र पुत्र भनेर भनेको। अब बुझ्नुभयो? भन्नुको मतलब चाहिँ सेक्सुअल रिलेसनसिप राखेर परमेश्वरले पुत्रलाई बनाउनु भयो भन्ने अर्थ लगाएको होइन। परमेश्वरको प्रकारहरू मध्येमा जन्मिएको एउटै मात्र पुत्र चाहिँ येशू ख्रीष्ट हो भनेर भन्न खोजेको। यसको थियोलोजिकल इन्साइट केजिबीको पोइन्टबाट हेर्दाखेरि चाहिँ केजिबीले त्यो कुरा गर्न खोजेको छ होइन। अब नेपालीमा ट्रान्सलेट गर्दाखेरि पनि डाइरेक्टली जन्माइएको भन्ने अर्थ नै लगाएको छ, तर जब हामीले उनीहरूको त्यो इन्साइटलाई हामीले स्टडी गर्छौँ भने उनीहरूले यो तरिकाले लेख्न खोजेको छ। त्यही कारणले गर्दा थियोलोजिकल्ली इस्युजहरूलाई हामीले केयरफुल्ली स्टडी गरेन भने यो प्रकारको समस्या आउँछ है त। भनिसकेपछि यहाँनिर जुन बताइएको छ यूहन्ना 3:16 र अन्य अरू ठाउँहरूमा परमेश्वरबाट जन्माएको एकमात्र पुत्र भन्दै गर्दाखेरि के भन्न खोजेको होइन भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले सेक्सुअल रिलेसनसिप राखेर येशू ख्रीष्टलाई चाहिँ भर्खर उहाँले जन्माउनु भयो, भर्खर के भन्छ क्रिएट गर्नुभयो, भर्खर बनाउनु भयो भन्ने अर्थ लगाएको होइन। यसको भनेको चाहिँ मोनोगेनसको कुरा गर्दै गर्दा मोनो भनेको वान एन्ड ओन्ली, एउटै मात्र, उहाँ बाहेक अरू कोही पनि छैन। र गेनोसको कुरा गर्दै गर्दाखेरि त्यो काइन्डको कुरा गर्दै गर्दाखेरि किसिम प्रकारको कुरा गर्दा त्यो प्रकारको उहाँ मात्र एक्लो हुनुहुन्छ, अरू कोही पनि छैन भन्ने अर्थ लाग्छ। भनेपछि जन्माएको कुरा आउँदै गर्दाखेरि, जन्माएको कुरा गर्दै गर्दाखेरि यहाँनिर के भन्न खोजेको होइन रहेछ भन्दै गर्दा परमेश्वरले सेक्सुअल रिलेसनसिप राखेर येशू ख्रीष्टलाई जन्माएको भन्न खोजेको होइन, तर परमेश्वरको जुन किसिम छ, परमेश्वरको जुन अस्तित्व छ, त्यो अस्तित्वलाई लिएर जन्मिएको मध्येमा जन्मिएकोमा चाहिँ उहाँ मात्रै एक मात्र हुनुहुन्छ क्या, जसले परमेश्वरको अस्तित्वलाई क्यारी गरेको छ, उहाँ बाहेक अरू कोही पनि होइन भन्न खोजेको। बुझ्नुभयो? अब यसलाई अझ स्पष्ट बनाउनको लागि मैले के भन्छ यहाँनिर उस लिएर आएको छु है त। ओके, यूहन्ना 1:1 र यूहन्ना 1:2 मैले तपाईँहरूलाई ग्रिकमा लिएर जाँदैछु, ग्रिकको वर्डलाई लिएर जाँदैछु। अनि त्यो ग्रिकको वर्डलाई लिएर जाँदै गर्दाखेरि एकजनाले यूहन्ना 1:1 र 2 पढिदिनुहोस् त पहिला, नेपालीमा पढौँ त।
यूहन्ना 1:1। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। 2, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
ओके, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो अरे।
आमेन।
सो कन्फ्युजन, यो दुईवटा पदमा परमेश्वर भन्ने शब्द कतिचोटि चलाएको छ? यो दुईवटा पदमा परमेश्वर भन्ने शब्द कतिचोटि दोहोऱ्याएको छ?
तीनचोटि।
तिनचोटि दोहोऱ्याएको छ। यो तिनचोटि दोहोऱ्याएको, यो तिनचोटि प्रयोग भएको यो परमेश्वर यो एउटै हो कि फरक हो? किन भन्दै गर्दा परमेश्वर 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 तिनचोटि परमेश्वर भन्ने शब्द चलाएको छ।
एउटै।
यो तिनचोटि परमेश्वर चलाएको यो जुन शब्द छ यो फरक हो कि एउटै हो?
नेपाली शब्द अनुसार चाहिँ एउटै हो।
अब अनिसले मेरो एक्सपोजिसन अलरेडी नै लिइसकेको छ, त्यही कारणले गर्दा साथीलाई भ्याट्टै भनिदिइहाल्यो। मैले अरूलाई सोधेँ यो तिनवटा।
फरक छ, फरक छ।
ओके, के चाहिँ फरक छ?
अस्ति नै पढेको थिएँ।
के चाहिँ फरक छ? भाउजू, ओ सविता भाउजू,
हजुर।
वचनको व्याख्याले के गर्छ रे?
ज्योति प्रदान गर्छ।
ज्योति प्रदान गर्छ है त। भजन सङ्ग्रह 119मा स्पष्ट रूपमा लेखेको छ कि परमेश्वरको वचनको व्याख्याले चाहिँ ज्योति प्रकाश गर्दछ। भनेपछि यदि त्यो वचनलाई हामीले असल तरिकाले व्याख्या गर्न सकेनौँ भने चाहिँ स्टिल त्यो पदहरू हाम्रो लागि चाहिँ अन्धकार नै हुन्छ, के भने के भने जस्तो हुन्छ। यूहन्ना 1 अध्यायको 1 र 2 पदमा परमेश्वर भन्ने शब्द तीनचोटि चलाएको छ। अनि मैले तपाईँहरूलाई प्रश्न गर्दै थिएँ, यो तीनवटा परमेश्वर फरक फरक हो कि एउटै हो?
फरक।
के कुराले गर्दाखेरि फरक?
त्यहाँनिर ग्रिकमा हेऱ्यो भने फरक फरक वर्डहरू युज गरेको छ नि त। त्यहाँ थियोन, थियोस यस्तै के के वर्डहरू छ।
ओके, भनेपछि उहाँले नै सुन्नुभएको, यो साथी पहिला पहिला सुनेकाहरू भट्टाभट उत्तर दिन थालेका छन् है त। ओके, सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरू सबैजनालाई आग्रह गरेँ, नेपाली बाइबलमा के लेख्यो it's doesn't matter. किन भनेर भन्दै गर्दाखेरि नेपाली बाइबल सरल भाषामा परमेश्वरको हिस्ट्री होइन, परमेश्वरको हिस्ट्री, परमेश्वर र मानिससँगको सम्बन्ध चाहिँ सरल भाषामा बुझ्नको लागि तपाईँ र मलाई अनुवाद भएर आएको बाइबल होइन। तर वास्तविक भाषामा लेखिएको नयाँ करार र पुरानो करार लेखिएको चाहिँ नेपाली भाषामा होइन। मैले तपाईँलाई पहिल्यैदेखि बताएको छु, येशु ख्रीष्ट नेपाली होइन, येशु ख्रीष्ट नेपालमा जन्मिनु भएको होइन र बाइबलमा भएको घटनाहरू नेपालमा भएको घटनाहरू होइन र बाइबल चाहिँ नेपाली भाषामा लेखिएको पनि होइन है त। भनिसकेपछि नितान्त बाइबल इजरायल देशसँग सम्बन्धित छ, इजरायली भाषासँग सम्बन्धित छ, नयाँ करार ग्रिक भाषासँग सम्बन्धित छ। येशु ख्रीष्ट यहुदी हुनुहुन्थ्यो र उहाँले चलाएको भाषा भनेको यहुदी भाषा हो र त्यसपछि त्यहाँबाट नयाँ करारमा आउँदै गर्दाखेरि उहाँले चलाउनु भएको भाषा ग्रिक भाषा हो। अनि बाइबल सबै हिब्रू, अरमिक र ग्रिक भाषामा लेखिएको थियो। पछि अनुवाद हुँदै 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 जाने क्रममा आज तपाईँ र मेरो नेपाली भाषामा अनुवाद भएर आइसकेको छ। तपाईँहरूले एउटा गेम सायद याद हुनुभएको छ होला, सायद खेल्नु पनि भयो होला। त्यो यत्रो लाइन लगाएर राखेको हुन्छ नि होइन, पछाडिसम्म लाइन लगाएर राखेको हुन्छ नि होइन, अनि पछाडिको सबैभन्दा अन्तिमलाई एउटा शब्द भनिदिन्छ, अनि त्यसले अगाडिकोलाई, त्यसले अगाडिकोलाई, त्यसले अगाडिकोलाई pass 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 गर्दै जाने क्रममा लास्टबाट भनेको कुरा सुरुमा आउँदाखेरि जस्ताको त्यस्तै हुन्छ कि हुँदैन? हुँदैन। किन भन्दाखेरि त्यो one by one, one by one त्यसले त्यसलाई पास गर्दा, त्यसले त्यसलाई पास गर्दा, त्यसले त्यसलाई पास गर्दा, त्यसले त्यसलाई पास गर्दा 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 कतिचोटि त गलत भइदिन्छ क्या, कतिचोटि त आउट अफ ट्र्याक समेत भइदिएको छ। सुरुमा एउटा भनेको छ, उता गएर जाँदा त अर्को भइसकेको छ होइन। भनिसकेपछि आजभन्दा 2000 वर्ष अगाडि जुन बाइबल छापिएको थियो, जुन भाषामा छापिएको थियो, 2000 वर्ष पछाडि तपाईँ र मेरो हातमा अनुवाद भएर आउँदै गर्दाखेरि तपाईँ र म कसरी निर्धक्क हुन सक्छु कि यही भनेको छ, यही कुरा भनेर तपाईँ र म कसरी निर्धक्क हुन सक्छु? बुझ्नुभयो? त्यही कारणले गर्दाखेरि सो मेनी कन्फ्युजन क्या, यति धेरै कन्फ्युजन छ, यति धेरै समस्याहरू छ। किन भन्दै गर्दाखेरि हामी सेकेन्ड ल्याङ्ग्वेज पनि होइन, थर्ड ल्याङ्ग्वेज पनि होइन, हामी त कति ल्याङ्ग्वेजमा पढ्दैछौँ क्या प्रभुको वचनलाई। तर वास्तविक फर्स्ट ल्याङ्ग्वेज भनेको त पुरानो करार हिब्रू र अरमिकमा हो र नयाँ करार ग्रिक भाषामा हो है त। अब मैले यही कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालीमा आउँदै गर्दाखेरि कुनै पनि समस्या छैन, तिनवटा परमेश्वर एउटै परमेश्वर जस्तो देखिन्छ। तर अब यहाँ आउँदै गर्दाखेरि याद गर्नुभयो होला, in the beginning was the word and the word was with God. यहाँ हेर्नुहोस् है, यो गड भन्ने ठाउँमा पक्नुहोस् है त, कुन चाहिँ उसमा छ, ओके ओके, यहाँ हेर्नुहोस् त यो गड,
त्यही थियोस थियोनवालाहरू होइन दाइ?
ओके ल यहाँ हेर्नुहोस् त, यो जुन गड भन्ने छ, यो गड भन्ने ठाउँमा थियोन भन्ने वर्ड युज गरेको छ है त। भनेपछि in the beginning was the word and the word was with God है त। आदिमा वचन थियो र वचन परमेश्वरसँग थियो। भनेपछि परमेश्वर जो वचनसँग थियो, के भन्छ, वचन जो परमेश्वरसँग थियो त्यो परमेश्वरको लागि चलाएको वर्ड भनेको ग्रिक वर्ड थियोन हो। And God was the word, अनि के भनेको छ भन्दाखेरि अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भनेको छ। भनेपछि वचनलाई पनि परमेश्वर भन्ने नाम संज्ञा दिएको छ। तर तपाईँले ग्रिकमा गएर हेर्नुहुन्छ भने वचनलाई दिएको परमेश्वरको नाम फरक छ, वचनलाई दिएको परमेश्वरको नाम दिएको चाहिँ थियोस छ। भनेपछि थियोन भन्ने परमेश्वरसँग वचन सुरुदेखि नै थियो र त्यो वचन आफै थियोस थियो, थियोन होइन। याद गर्नुहोस् है फेरि पनि। भनेपछि टु डिफ्रेन्ट नेम है त। परमेश्वर थियोन भनेको नै परमेश्वर हो, थियोस भनेको नि परमेश्वर नै हो। अब हाम्रो नेपालीमा चाहिँ परमेश्वर भने नि परमेश्वर हो, परमेश्वर भने नि परमेश्वर हो, परमेश्वर भने नि परमेश्वर हो, परमेश्वर भने नि परमेश्वरै हो। किन भन्दाखेरि त एउटै मात्र वर्ड छ। तर ग्रिकमा धेरैवटा के भन्छ शब्दहरू छ। जस्तै मैले तपाईँलाई प्रेमको बारेमा सिकाएको थिएँ। नेपालीमा प्रेम भन्ने बित्तिकै डल्लै होलसेलै एउटै शब्दमा आउँछ, तर ग्रिकमा प्रेम भनिसकेपछि तपाईँ र मैले स्पेसिफिक रूपमा भन्नुपर्छ कुन प्रेम, चार प्रकारको प्रेम छ, कुन प्रेमको बारेमा तैँले कुरा गर्दैछस् भनेर हामीले क्लियरली कुरा गर्नुपर्ने हुन्छ। अनि ग्रिकमा आउँदै गर्दा जुन फर्स्ट ल्याङ्ग्वेजमा लेखिएको थियो, फर्स्ट ल्याङ्ग्वेजको कुरा गर्दै गर्दाखेरि वचन जो परमेश्वरसँग थियो त्यो परमेश्वरको लागि चलाएको वर्ड भनेको थियोन हो। र वचनलाई जुन परमेश्वर भनेको छ, परमेश्वर जुन वचन परमेश्वरको लागि चलाएको छ त्यो वर्ड भनेको चाहिँ थियोस हो। And he was in the beginning with God, हेर्नु त है। अनि वचन चाहिँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। यही थियोन चाहिँ फेरि कहाँ छ भन्दै गर्दा यहाँनिर आएर जोडेको छ, कन्फ्युजन छैन। थियोन भन्ने दुईचोटि युज भएको छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र भनेपछि यूहन्ना 1:1 जो वचन परमेश्वरसँग थियो, अनि यूहन्ना 1:2 अनि आदिमा उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो भनेपछि जो वचन परमेश्वरसँग हुनुहुन्थ्यो र जो आदिमा परमेश्वरसँग वचन हुनुहुन्थ्यो त्यो दुइटै परमेश्वरको लागि चलाएको वर्ड एउटै छ, थियोन भन्ने। तर वचन परमेश्वर हुनुहुन्थ्यो भनेर चलाएको जुन वर्ड छ त्यो शब्द चाहिँ कम्प्लिटली फरक छ। त्यसको लागि चलाएको वर्ड भनेको चाहिँ थियोस हो, थियोन होइन है त। भनिसकेपछि यूहन्ना 1:1 स्पष्ट रूपमा यो देखाएको छ कि थियोन थियोस होइन र थियोस थियोन होइन, तर both are still they are God है त। थियोस पनि परमेश्वर नै हो, थियोन पनि परमेश्वर नै हो। अब यहाँ कतिजनाको टाउको दुखिरहेको छ, ओ my God के भन्यो, किन भन्दै गर्दा मलाई थाहा छ तपाईँहरू कतिजनाको झुटो के भन्छ, तपाईँहरू कतिजनाको स्टिल ट्रिनिटीको कन्सेप्टलाई लिएर झुटो शिक्षाको के भन्छ तपाईँहरूको सिद्धान्त छ, तपाईँहरूलाई त्यही सिकाएको छ। त्यो चाहिँ के भनेर भन्दै गर्दा जस्तै म मनिष, अहिले तपाईँहरूको अगाडि म टिचर भएको छु, तपाईँहरूको अगाडि म सर भएको छु अहिले मनिष होइन। कतिजनाले मलाई दाई भन्नुहुन्छ होइन, कतिजनाले मलाई दाई भन्नुहुन्छ। भनिसकेपछि म स्टिल मै मनिष हुँ, अहिले तपाईँहरूको लागि सर भएको छु, कतिजनाले मलाई दाई पनि भन्नुहुन्छ। अनि म मेरो बुवा आमाको अगाडि जान्छु भने म छोरा हुन्छु, म मेरो श्रीमतीको अगाडि जान्छु भने म श्रीमान हुन्छु, म मेरो छोराको अगाडि जान्छु भने म बुवा हुन्छु, अनि म मेरो सरहरूको अगाडि जान्छु भने म स्टुडेन्ट हुन्छु। भनेपछि म त्यही मनिष हुँ, तर ठाउँ ठाउँ फरक फरक ठाउँमा जाँदै गर्दाखेरि मेरो नाम फरक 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 हुन्छ, तर स्टिल मनिष चाहिँ मनिष नै हो। तर नाम अनुसार र जिम्मेवारी अनुसार मेरो नाम के भन्छ, मेरो उस के छ, फरक फरक छ, मेरो पहिचान फरक फरक छ। अनि पुरानो करारमा त्यही परमेश्वर पिता भयो, नयाँ करारमा त्यही परमेश्वर पुत्र भयो, अनि अहिले हाम्रो समयमा चाहिँ त्यही परमेश्वर पवित्र आत्मा हुनुहुन्छ भनेर यदि तपाईँहरू यो ठाउँमा यो तरिकाले सिक्दै हुनुहुन्छ भने you are totally wrong. तपाईँहरूले ट्रिनिटीलाई गलत तरिकाले बुझ्दै हुनुहुन्छ। तपाईँहरूले एकलाई तिन भनेर बुझ्दै हुनुहुन्छ, हामी तिनलाई एक भनेर बुझ्छौँ, त्रि एक परमेश्वर भन्छौँ, एक तिन परमेश्वर भन्दैनौँ। याद हुनुहोस् है, हामी त्रि एक परमेश्वर भन्छौँ, तिन एक परमेश्वर भनेर बुझ्छौँ। तर अहिलेसम्म तपाईँहरूले एक तिन परमेश्वर भनेर बुझ्नु भएको छ। एउटै परमेश्वर पिता हुनुभयो, एउटै परमेश्वर पुत्र हुनुभयो, एउटै परमेश्वर पवित्र आत्मा हुनुभयो, भनेपछि एक तिन परमेश्वर भयो तपाईँहरूको। भनेपछि तपाईँहरूले त्रि एक होइन, तपाईँहरूले एक तिन भनेर बुझ्नुभयो, एक तिन भनेर बुझ्नुभयो। तर बाइबलले बताएको कुरा चाहिँ एक तिन होइन, त्रि एक हो। भनेपछि तिनजना फरक फरक व्यक्तित्वहरू हुनुहुन्छ, तर स्टिल उहाँहरू तिनैजना एक हुनुहुन्छ। अब यो चाहिँ कसरी हो भनेर भन्नको लागि चाहिँ ट्रिनिटीको क्लास लिनुपर्ने हुन्छ। अनि म अहिले नै भनिदिन्छु, एकजना महान विद्वानले के भन्नुभएको छ भन्दा त्रिएकत्वको विषयलाई यदि कसैले साधारण रूपमा लिन्छ भने त्यसले मुक्ति गुमाउँछ अरे। किनभने भन्दै गर्दाखेरि तपाईँहरू मलाई थाहा छ, पिता पुत्र र पवित्र आत्माको नाममा के लियो, बप्तिस्मा लियो। पिताको नाममा लिएर मात्रै नि हुँदैन, पवित्र आत्माको नाममा लिएर मात्रै नि हुँदैन, र येशूको नाममा मात्र लिएर नि हुँदैन। पिता पुत्र र पवित्र आत्मा तिनैजनाको नाममा बप्तिस्मा लिनु पर्यो। भनेपछि यो तिनैजना व्यक्ति अनिवार्य रूपमा छ है त। अनि तपाईँले याद गर्नुभएको छ, पिता र पुत्र र पवित्र आत्मा, यो त तिनवटा नाम भयो त, नामहरू हुनुपर्ने नि त होइन र। पिता र पुत्र र पवित्र आत्मा भनेपछि त मनिष, अनिस र रनिस नाम तिनजना भने त नाम भएन नि त, यो त नामहरू भयो नि त। मनिष पनि नाम हो, अनिस पनि नाम हो, रनिस पनि नाम हो, यो त नाम भएन नि त, यो त नामहरू भयो नि त होइन र। भनेपछि पिता पुत्र र पवित्र आत्मा भन्दा त नामहरू हो नि त, तिमीहरूले पिता पुत्र र पवित्र आत्माको नामहरूमा बप्तिस्मा ल्याऊ भनेर भन्नुपर्ने हो नि त होइन र। तर त्यहाँ के भनेको छ त, पिता पुत्र र पवित्र आत्माको नाममा, नाम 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 तिनजना छ, तर स्टिल सर्वनाम है त, बहुवचन चलाएको छैन है त, एक वचन चलाएको छ। नाउँमा बप्तिस्मा ल्याऊ भन्ने कुरा गरेको छ। भनेपछि कुनै महान विद्वानले के भन्नुभएको छ भन्दा यदि कसैले त्रिएकत्वको विषयलाई साधारण रूपमा लिन्छ भने त्यसले मुक्ति गुमाउँछ अरे। किन भन्दा गर्दाखेरि मुक्ति पाउनको लागि पिता पुत्र पवित्र आत्मा यो तिनैजनालाई तपाईँ र मैले नजिकबाट चिनेकै हुनुपर्छ। तर यदि कसैले त्रिएकत्वलाई आवश्यकताभन्दा बढी बुझ्न खोज्छ भने त्यसले चाहिँ फेरि आफ्नो दिमाग गुमाउँछ अरे क्या। भनेपछि कि त दिमाग गुमाउने भयो त्रिएकत्वको बारेमा धेरै बुझ्न खोजेर, कि त ए बुझ्दै नसकिने रहेछ ए होस् भनेर यदि कसैले लापरवाही गर्छ भने त्यसले चाहिँ मुक्ति गुमाउँछ अरे क्या।
भनेपछि मुक्ति गुमाउनेमा पर्नु पनि घाटा हो र दिमाग गुमाउनुमा पर्नु पनि घाटा नै हो। बाइबलले हामीलाई जति दिएको छ त्यति कुरा चाहिँ तपाईँहरू मैले सफिसियन्टली तपाईँहरू मैले बुझ्नुपर्ने हुन्छ है त। भनिसकेपछि मैले तपाईँहरूलाई सुरुमा बताएँ कि मोनोगेनसको कुराहरू मैले बताएँ। मोनोगेनसको कुरा गर्दै गर्दाखेरि परमेश्वरको प्रकार, परमेश्वरको किसिमको एउटै मात्र, एउटै वान एन्ड ओन्ली भनेको चाहिँ येशु ख्रीष्ट मात्र हो। यदि जन्मिएर कोही आएको छ भने त्यो चाहिँ येशु ख्रीष्ट मात्र हो भन्ने अर्थ लाग्छ भन्ने मैले तपाईँहरूलाई बताएको थिएँ। टिभीएसले त्यसरी नै राख्न खोजेको, तर हामीले तिनीहरूको थियोलोजिकल ब्याकग्राउन्डलाई हामीले नबुझेको कारणले गर्दाखेरि चाहिँ येशु ख्रीष्ट चाहिँ जन्मिएको भन्ने अर्थ लागेर यहोवाका साँचीहरूले पनि त्यही नै बुझे है त। त्यसपछि आउँदै गर्दै गर्दाखेरि यूहन्ना 1:1 आउँदै गर्दाखेरि चाहिँ वचन जो परमेश्वरसँग हुनुहुन्थ्यो त्यो परमेश्वरको लागि चलाइएको वर्ड भनेको चाहिँ थियोन हो र वचन जो परमेश्वर हुनुहुन्छ भनेर भनेको छ। अनि वचन परमेश्वरको लागि चलाएको वर्ड चाहिँ थियोस छ भनेपछि इन the beginning भनेपछि उहाँहरू दुवैजना आदिदेखि नै हुनुहुन्थ्यो। भनेपछि थियोन भन्ने गड र थियोस भन्ने जो वचन God both are in the beginning, उहाँहरू सुरुदेखि नै हुनुहुन्थ्यो। भनिसकेपछि अब तपाईँले बुझ्नुभयो येशू ख्रीष्टको जन्म 2000 वर्ष पछाडि मानवको रूपमा भएको होला, तर उहाँ त आदिदेखि नै पितासँग हुनुहुन्छ क्या। मैले भने बुझ्नुभयो? अब यहोवाका साथीहरू यहाँनिर चुके, यो ठाउँमा आएर चुके है, यो ठाउँमा आएर चुके। अनि अर्को एउटा चाहिँ अब अलिकति टाउको दुखाइदिइहाल्छु, यही दुखाइरहेको बेलामा थियोलोजी भने यस्तै हो, कि त मान्छे निदाउँछन् कि त टिन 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 हुन्छ कि यहाँनिर, यो दुइटा मध्ये एउटा भइरहेको छ। कोही कोही एकदम एक्साइटेड छ, कोही कोही निदाउँदै हुनुहुन्छ। किन भन्दाखेरि त म बुझ्छु त्यो कुराहरू चाहिँ, किन भन्दा म थियोलोजीको स्टुडेन्ट भएको कारणले गर्दाखेरि है त। ओके, यहाँ उसमा आउनुहोस् है त। यहाँ आउँदै गर्दाखेरि चाहिँ अब यो कुरा राम्रोसँग याद गर्नु होला। तपाईँले याद गर्नुभएको छ, अलिकति म टाउको घुमाइदिन्छु। आर्टिकलको कुरा गरौँ। इङ्ग्लिसमा, हाम्रो नेपालीमा आर्टिकल हुँदैन, तर इङ्ग्लिसमा कुरा गर्दै गर्दाखेरि ल यो टिचरहरूको काम आयो। अब चाहिँ इङ्ग्लिसमा आर्टिकलको कुरा गर्दै गर्दा अ र दमा के फरक छ? Teacher, we have bunch of teachers here. यहाँ शिक्षक शिक्षिकाहरूको झुप्पा छ यो समूहमा। लौ त लौ, नेपालीमा आर्टिकल हुँदैन तर इङ्ग्लिसमा आर्टिकल छ। अ र the भन्ने, अ र दमा के फरक छ? अ म्यान भन्नु र the man भन्नुमा के फरक छ?
अ म्यान भन्यो भने कुन म्यान कुन म्यान, तर the man भन्यो भने चाहिँ स्पेसिफिक यही भन्ने हुन्छ।
यो भने के ल अरूले बुझाउनु छ अब। अ म्यान भने कुन म्यान कुन म्यान, the man भने चाहिँ स्पेसिफिक म्यान रे। अब यो भने के हो बाँकीकोले बुझाउनु छ अब। अरू टिचरलाई नि मौका दिनु पर्यो नि त। अब के हो अ म्यान भन्नु र the man भन्नुमा के फरक छ? प्रियङ्काले भनेको जस्तै रे। त्यही त, त्यो भने चाहिँ के भने कि अ म्यान र द म्यानमा के चाहिँ फरक छ? अ म्यान भने चाहिँ कुन म्यान कुन म्यान, the man भने चाहिँ स्पेसिफिक म्यान नि, त्यो भने चाहिँ के त त्यसो? प्रष्टसँग व्याख्या गर्नुहोस्।
म गरिदिउँ?
अब पर्दैन हजुर, बाँकी टिचरले चाहिँ के त अनि त्यत्तिकै तलब खाने त अनि सबै तपाईँले।
द भनेको चाहिँ तोकेरै यही हो भनेर, अ भनेको चाहिँ अब समग्रमा।
ओके, इङ्ग्लिसको किताबमा त्यहाँनिर एउटा पहेँलो कार छ, अनि त्यो पहेँलो कारमा चाहिँ this is a car लेख्यो भने त अभियसली त्यहाँ त्यो पहेँलो कार भनेको त त्यही कार त हो त होइन र? स्पेसिफिक त्यही तोकेरै त भनेको छ त होइन र?
यो दको चाहिँ कस्तो हुन्छ भने एउटै चिजले मात्र, एउटै व्यक्तित्व एउटै चिजले मात्र सम्बोधन गरिन्छ। जस्तै Mount Everest, the Mount Everest भन्छौँ नि त, अर्को सगरमाथा त छैन नि।
ओके, गुड।
त्यस्तो जस्तै हिमालहरू भन्दाखेरि त अब धेरै हिमालहरू छन्, माछापुच्छ्रे हिमाल, अरू अन्नपूर्ण हिमाल, हिमालको चाहिँ त्यसरी चाहिँ अको जस्तै बुझ्न सकिन्छ।
ल त टिचरहरूको गए भाडवे है त। सनोज सर धेरै धन्यवाद है त। भनेपछि बुझ्नुभयो आर्टिकलको यति धेरै इम्पोर्टेन्स छ है। प्लिज म तपाईँहरू जतिजना तपाईँहरू पढ्दै हुनुहुन्छ, प्लिज म तपाईँहरूलाई आग्रह गर्छु, चाहे नेपाली व्याकरण होस् चाहे इङ्ग्लिस ग्रामर होस्, प्लिज रिड फेथफुल्ली। पढेर के चाहिँ हुन्छ र भनेर भनेको थिएँ नि म भन्छु, इङ्ग्लिस स्कुलमा राम्ररी नपढ्नेले प्रभुको वचन राम्ररी बुझ्न सक्दैन। किन भनेर भन्दै गर्दाखेरि हाम्रो बाइबलमा पनि व्याकरणहरू धेरै छ, व्याकरण धेरै छ है त। ग्रिकमा पनि आर्टिकल्स छ, हिब्रूमा पनि आर्टिकल्स छ, नेपालीमा आर्टिकल्स छैन। त्यो आर्टिकल्स नभए अब मैले भने अब आर्टिकल्सै नभएको इङ्ग्लिसमा भएको आर्टिकल्स नेपालीमा अनुवाद गर्दा आर्टिकल छैन, कसरी अनुवाद गर्यो होला भन्ने बुझ्छु क्या म।
उनीहरूले त बुझ्छ, हामीले चाहिँ कसरी बुझाउने? आर्टिकलै छैन हाम्रोमा, कसरी बुझाउने अब त्यो, होइन? अनि भनेपछि आर्टिकलको महत्त्व तपाईँहरूले बुझ्नुभयो होला। अ र दमा यति धेरै यति धेरै यति धेरै के भन्छ उस छ क्या, फरक छ क्या। कसरी भन्दै गर्दा the Mount Everest भनेर भन्दै गर्दा हामी अ माउन्ट एभरेस्ट भन्दैनौँ। अ माउन्ट एभरेस्ट भन्नुको अर्थ चाहिँ संसारमा अरू पनि माउन्ट एभरेस्ट छ है भन्ने अर्थ लाग्छ क्या। तर the Mount Everest भन्दै गर्दाखेरि चाहिँ संसारमा एउटै मात्र माउन्ट एभरेस्ट छ भनेपछि एउटै मात्र भएको कुरालाई हामी द लगाउँछौँ। तर माउन्टेनको कुरा गर्दै गर्दाखेरि लुक एट that के भन्छ, this is a mountain भन्यो भने होइन, त्यो हिमाल हो, कुन हिमाल कुन हिमाल, यत्रो हिमालै हिमाल छ नि यार, होइन? वरपर उत्तरी भागभरि हिमालै हिमाल छ, कुन हिमाल कुन हिमाल, स्पेसिफिक भएन क्या। होइन, अघि प्रियङ्काले भनेको मैले त्यही भएर अलिकति अझ मजाले ब्रोडली एकदम उसँग स्पष्ट रूपमा गरौँ। जस्तै अमनिस र द मनिषमा फरक छ। अब जस्तै सनमको साथी पनि मनिष हो, म पनि साथी हो, म के भन्छ, म पनि मनिष हो, होइन? अब अमनिष भन्यो भने दुईजना कन्फ्युज हुन्छ, कुन चाहिँ मनिष, त्यो मनिष कि म मनिष भन्ने हुन्छ। तर उसले स्पेसिफिकली मलाई देखाएर द मनिष भनेर भन्यो भने चाहिँ अर्को पनि मनिष छ नि त, तर स्पेसिफिक रूपमा उसले कसलाई देखाउँदैछ भन्दा मलाई देखाउँदैछ। किन भन्दा म अरू हुँदिनँ क्या, म मै मात्र हो, मेरो कपी अरू कोही पनि छैन, म मात्र यो संसारमा एउटै यस्तो मनिष हो जसको स्वभाव चाहिँ मेरो स्वभाव मैसँग मात्र छ, अरूसँग छैन क्या। अनि बुझ्नुभयो, वान एन्ड ओन्ली त्यो कुरालाई मात्र द भन्ने शब्द प्रयोग गरिन्छ है। अब यहाँ हेरौँ, आर्टिकल्सको कुरा गर्दै गर्दा अब यो ठाउँमा आएर रमाइलो कुरा के छ भन्दा इन the, यहाँनिर याद गर्नुभयो, the beginning was the word है त। भनेपछि वचनको अगाडि the one and only, एउटै मात्र वचन, यस्तो वचन जो अद्वितीय छ, झारपात आँती पाती सबले बोलेको वचन होइन क्या, स्पेसिफिक वान एन्ड ओन्ली, एउटा मात्र यस्तो वचन जसको न त कपी छ न त के भन्छ जेरक्स नै छ, केही पनि छैन। And again, and the word was with God, and God was the word है। त्यसै कारण he was in the beginning with God. अब मेरो प्रश्न तपाईँहरूलाई यहाँ छ, अब यो वाका साँचीहरू झुकेको कहाँ हो भन्दै गर्दाखेरि चाहिँ यो ठाउँमा हो। मैले आज तपाईँलाई अलिकति यस्तो साह्रो डिपली लगिदिएँ कि, यस्तो साह्रो डिपली लगिदिएँ कि ओके। अब फेरि इङ्ग्लिस टिचरहरूलाई मैले सोधेँ, कुनै पनि अब्जेक्टलाई हामीले देखाउँदाखेरि त्यसको अगाडि आर्टिकल छैन भने त्यसमा के हुन्छ रे? कुनै पनि वर्डको अगाडि, अब्जेक्टको अगाडि यदि त्यहाँ इङ्ग्लिसमा खाली ठाउँ छ भने आर्टिकलको कुरा गर्दै गर्दा अ आउँछ कि द आउँछ? म त्यही स्टुडेन्ट हो, म तपाईँहरूलाई मेरो हिस्ट्री बताउँछु ल। एसएलसी मरेर पास गरेँ, मरेर पास गरेँ भन्दै गर्दाखेरि पनि त भनिदिउँ न, अब त्यति बेलामा अब ड्याडीले एसएलसी पास गरिसकेपछि जेसुकै गर भनेर भन्नुहुन्थ्यो। त्यही भएर मेरो एउटै मात्र उद्देश्य एसएलसी पास गर्नु थियो, आफ्नो लागि पढाएँ होइन है, फेरि बाउको लागि पढाएँ। त्यसपछि त्यहाँबाट अनि बाइबल कलेज गएँ। मै हो, मैले भन्ने मान्छे मै हो, हात्ती पढेर ठुलो भएन, कमिला नपढेर सानो भएन भनेर भन्ने महान विद्वान होइन, के भन्छ, रणछोड दास छाछोड मनै हो, त्यो ज्ञानको सागर सबैलाई बाँड्दै हिँड्ने होइन, पढेर को ठुलो भएको छ, पढेर कसले के गर्छ भनेर भन्ने त्यो व्यक्ति म नै हो। बाइबल कलेज गएपछि यति पछुताइयो, यति पछुताइयो, त्यहाँ गएर मैले बुझेँ एक्चुअली पढाइको इम्पोर्टेन्स कति रहेछ भनेर। किन भन्दाखेरि मैले स्कुलमा राम्ररी पढिदिएको भए बाइबल कलेजमा मैले प्रभुको वचन सिक्ने बेला मैले स्ट्रगल बढी गर्नु पर्दैन थियो क्या। मलाई यति साह्रो रिग्रेट भयो, यति साह्रो रिग्रेट भयो। बाइबल कलेज गइसकेपछि एक्चुअली स्कुलमा पढेको कुरा कति धेरै इम्पोर्टेन्स रहेछ भन्ने कुरा चाहिँ मैले बाइबल कलेज पढेपछि थाहा पाएँ। बाइबल कलेज पढेर आइसकेपछि त्यसपछि त्यहाँबाट अनि लगतै फेरि मास्टर जोइन गरिहालेँ, एमडिप जोइन गरिहालेँ। मैले एमडिप जोइन गरेपछि कस्तो उल्टो भएको छ, 10 सकाएर 13 14 15 पढेँ, 13 14 15 पढिसकेपछि चाहिँ त्यसपछि त्यहाँबाट 16 17 18 पढेँ, 16 17 18 सिद्धिने बेलामा बल्ल 11 र 12 सिद्धाएँ होइन। अनि मेरो 11 र 12 सिद्धिएपछि मैले मास्टर सकाएँ, अनि अहिले फेरि ब्याचलर पढ्दैछु म सेकुलरमा होइन। कस्तो उल्टो उल्टो जिगज्याग जिगज्याग पारेको हुँदैछ होइन। किनभने भन्दै गर्दाखेरि चाहिँ सेकुलर स्टडी कति म्याटर गर्छ भन्ने कुराहरू चाहिँ मैले के भन्छ मैले फेस गरेको छु।
अब यो कुराहरू मैले तपाईँहरूलाई लाँदैछु, प्लिज। त्यही कारणले गर्दा तपाईँहरू जतिजना टिचर हुनुहुन्छ, प्लिज बी फेथफुल। तपाईँहरूको आफ्नो प्रोफेसनमा प्लिज बी फेथफुल। अर्को कुरा स्टडी, तपाईँहरूले पढ्नुभएको कुरा कहीँ पनि जाँदैन। यदि तपाईँहरूले साँच्चीकै राम्रो तरिकाले पढ्नुहुन्छ भने याद गर्नु होला, तपाईँले पढेको इभन सानोभन्दा सानो के भन्छ आर्टिकल्स पनि बाइबलमा कनेक्टेड भएको छ। व्याकरणदेखि लिएर ग्रामरको कुराहरूदेखि लिएर सबै कुरा बाइबलमा कनेक्टेड भएको छ है त। अब्जेक्टको कुरा गर्दै गर्दाखेरि यदि त्यहाँनिर आर्टिकल छैन भने त्यहाँ सो त अ भन्ने वर्ड जान्छ क्या, कि त द भन्ने राख्नै पर्छ। यदि त्यहाँ द छैन भने यसको अर्थ त्यहाँ अ भन्ने अर्थ आउँछ। मैले भने बुझ्नुभयो? यदि कुनै पनि अब्जेक्टको अगाडि, यदि त्यहाँनिर द भन्ने आर्टिकल छैन भने सो त यसले भन्न खोजेको के भन्दाखेरि ए त्यो भनेको अ भन्ने अर्थ लाग्छ है त। अब यदि त्यो हो भने अब यहाँनिर आउँ। अब यो यहोवाका साँची किन यति धेरै कन्फिडेन्ट भए भन्ने कुराहरू अब म तपाईँलाई भन्छु, याद हुनुहोस् है। यहाँ हेर्नुहोस् त, यो वर्डको अगाडि, वचनको अगाडि पनि द छ, फेरि यहाँ वर्डको अगाडि पनि द छ, यो वर्डको जुन गड छ यसको अगाडि पनि यहाँ द छ। तर याद गर्नु भएको छ, यो थियोनको अगाडि गड अ आर्टिकल छैन, यो थियोनको अगाडि आर्टिकल छैन। He was in the beginning with, न त द गड छ न त अ गड छ, भनेपछि यहाँ द छैन भने यसको अर्थ अ हुन्छ। अब यो भने के त त्यसो भए? अ गड भने के त त्यसो भए? यो भने के त त्यसो भए? सो त अ गड आयो त त्यहाँ त त्यसो भए त ग्रामरको रुल्समा जाने हो भने त त्यहाँ त अ गड आयो त। भनेपछि यसले के बुझाउने भयो भन्दाखेरि त त्यो जुन थियोन थियो, थियोन त येशू ख्रीष्टभन्दा अझ सानो देखिन्छ, सेमी गड भन्छ नि होइन। मैले अस्ति कुन चाहिँलाई मैले यो कुरा पनि मैले तपाईँहरूलाई सिकाइहालेँ। झुकेर पनि एउटा कुरा चाहिँ यो चाहिँ वर्ल्ड वाइड नै, यो चाहिँ एप्लिकेबल छ, यो कुरा याद गर्नु होला। झुकेर पनि हाम्रो बाइबलमा भएको परमेश्वरलाई चाहिँ यसरी जिओडी गड भनेर नलेख्नुहोस् है। हाम्रो परमेश्वर सेमी गड होइन, हाम्रो परमेश्वर वान एन्ड ओन्ली गड हो। त्यही कारणले गर्दा क्यापिटल जी लाग्छ है त। अनि जिजस क्राइस्टलाई लेख्ने बेलामा he is God भनेर नलेख्नुहोस्। हाम्रो परमेश्वर सानो गड होइन, हाम्रो परमेश्वर वान एन्ड ओन्ली गड हो। त्यही कारणले गर्दा उहाँलाई क्यापिटल एच लाग्छ। भनिसकेपछि हाम्रो बाइबलमा भएको परमेश्वरलाई लेख्दै गर्दाखेरि तपाईँले क्यापिटल जी क्यापिटल एच प्रयोग गर्नुपर्ने हुन्छ। जहाँसुकै प्रयोग गर्नुहोस्, इभन माइक्रोसफ्ट वर्डले पनि इरोर देखाउँदैन है त, माइक्रोसफ्ट वर्डले नै इरोर देखाउँदैन। भनेपछि इभन एउटा सानो स्पेलिङ क्यापिटल र स्मलले पनि ठुलो असर पर्छ। विशेष गरी अब थियोलोजियन स्टुडेन्टहरूको लागि त ठुलो इरोर हुन्छ, यो इस्यु बन्न जान्छ है त। भनेपछि अब स्टिल यो कुरामा यो कुरा गरौँ, वचनको अगाडि द भन्ने आर्टिकल छ तर थियोनको अगाडि आर्टिकल छैन। यसको अर्थ सो त त्यहाँनिर अ भन्ने अर्थ जान्छ। अब के भनेर बुझ्ने भनेपछि के यूहन्नाले परमेश्वर पितालाई येशू ख्रीष्टभन्दा सानो बनाउन खोजेको के? त्यसो भए परमेश्वर पिता सेमी गड हो, साधारण झारझुरे गड, जस्ट गड, अ गड भन्दैछ, जस्ट अ गड भन्दैछ यता, not God but just a God भनेपछि के थियोन जो वचनसँगै हुनुहुन्थ्यो त्यो थियोन परमेश्वर के सानो परमेश्वर, साधारण परमेश्वर हो त? किन भन्दाखेरि त त्यो आर्टिकल छैन। ओके, अब योभन्दा ज्यादा टाउको दुखाउँदिनँ, किन भन्दा गर्दाखेरि फाइनलको च्याप्टर सघाउनु पर्ने छ है। अब यहाँ ध्यान दिनु होला, थियोलोजिकल इस्युजमा आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दा गर्दा अब यसको मैले त मेरो त के भन्छ, यदि मैले त्यो पेपर भेटाइछु भने मेरो यूहन्ना 1 1 2 3 4 5 को त्यो के भन्छ एक्सपोजिटरी सर्मनको पेपर मैले भेटाइछु भने म तपाईँहरूलाई पठाइदिन्छु है त, बुझ्नेले पढ्नुहोस् है त, इङ्ग्लिसमा छ ट्याङ्कडेमा है त। यहाँनिर एउटा त्यो डेमोन्स्ट्रेटिभ नाउन, डेमोन्स्ट्रेटिभ र खै के के भन्ने थियो मैले बिर्सिसकेँ ग्रिकको। तर नर्मली तपाईँहरूलाई बुझाउँदै गर्दाखेरि यति कुरा याद गर्नुहोस् कि किन भन्दै गर्दा यो जुन थियोसको लागि अलरेडी नै द भन्ने आर्टिकल प्रयोग गरिसकेको छ, यो द भन्ने आर्टिकल अलरेडी नै यो वचनको लागि र थियोसको लागि प्रयोग गरिसकेको छ। र ग्रिकमा एउटा समस्या के हुँदो रहेछ भन्दै गर्दा यदि यो थियोनको लागि पनि द भन्ने आर्टिकल प्रयोग गरिदिएको भए यो थियोस र थियोनमा डिफ्रेन्टै हुँदैन रे क्या। भनेपछि त्यो थियोन नै थियोस हुन्थ्यो, थियोस नै थियोन हुन्थ्यो क्या, यद्यपि दुईटा वर्ड भए पनि। किन भन्दै गर्दाखेरि आर्टिकल जुन आर्टिकल छ त्यो आर्टिकल थियोसलाई नै चलाएको छ, त्यही आर्टिकल कसलाई पनि चलाएको छ भन्दा थियोनलाई नै चलाएको छ। भनेपछि थियोन र थियोस भन्ने दुईवटा फरक फरक नाम भएको भए तापनि यदि आर्टिकल थियोनलाई पनि द भन्ने आर्टिकल थियोनलाई पनि र थियोसलाई पनि चलाइदिएको भए ग्रिकको ग्रामरले के भन्ने रहेछ भन्दा त ए एउटै व्यक्तिको दुईवटा फरक नाम रहेछ भन्ने अर्थ लाग्थ्यो क्या। त्यही कारणले गर्दाखेरि याद गर्नु होला भनेपछि त्यतिकै भने हामी त्यतिकै भनेको होइन, पवित्र आत्माको प्रेरणाबाट लेखिएको भनेको त्यतिकै भनेको होइन। यो कुनै पनि मानिसको दिमागले गिदीले सोच्नै सक्दैन क्या, यो मान्छेको इमेजिनेसनभन्दा बाहिरको कुरा। याद गर्नु होला, एउटा आर्टिकल यूहन्नाले लेख्ने बेला एउटा आर्टिकल मात्र द मात्र थपिदिएको भए आज ट्रिनिटी बिग्रिन्थ्यो, बुझ्नुभयो, ट्रिनिटी बिग्रिन्थ्यो। अनि यही कुरा चाहिँ कसले बुझेन भनेर भन्दै गर्दाखेरि चाहिँ युवाका साथीहरूले बुझेन, जसले गर्दाखेरि चाहिँ यो प्रकारको समस्याहरू उत्पन्न भयो। भनिसकेपछि त्यहाँनिर थियोनको अगाडि जानी बुझी आर्टिकल नराख्नुको कारण चाहिँ यो थियोन भन्ने जुन गड छ, यो थियोन भन्ने गड र थियोस भन्ने गड एउटै होइन, कम्प्लिटली फरक हो भन्ने त्यो अर्थमा आर्टिकल छुट्याइदिएको छ क्या। अनि यसको सर्मनको पेपर मसँग छ, यदि मैले भेटाएको छु भने त्यो तपाईँहरूलाई म पठाइदिन्छु है त। ल भनिसकेपछि यो कुरा गर्दै गर्दाखेरि मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा के भनेर भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट परमेश्वर पिता नै पुत्र होइन र पुत्र नै परमेश्वर होइन। फेरि अघि नको यूहन्ना 10 अध्यायमा चाहिँ के भने त म र पिता एकै हुँ भनेर भने के हो त भन्ने अर्थ लाग्न सक्ला। अब यो चाहिँ यही ग्रुपमा अरूहरूलाई सोध्नु, अरूहरूले बुझाइदिन्छ है त। भनेपछि यहाँबाट तपाईँहरू मैले बुझ्नुपर्ने के भन्दा मोनोगेनसको कुरा गर्दै गर्दाखेरि परमेश्वरको प्रकारमा जन्मिएको मानिस भएर जन्मिएको एउटै मात्र चाहिँ येशु ख्रीष्ट मात्र हो भन्ने अर्थ लाग्छ भन्दै गर्दा त्यसपछि त्यहाँबाट उहाँ जन्मिएको कुरा चाहिँ उहाँ 2000 वर्ष अगाडि मात्र जन्मिनु भएको होइन, तर यूहन्ना 1 अध्यायको 1 र 2 पदले स्पष्ट बताएको छ उहाँ परमेश्वर पितासँग उहाँ कहिलेदेखि हुनुहुन्थ्यो? इन the beginning है त, सुरुदेखि नै हुनुहुन्थ्यो, सुरुदेखि नै। भनेपछि उहाँलाई थियोनले जन्माएको होइन, उहाँ अलरेडी आफै थियोस हुनुहुन्छ भन्ने यो कुराहरूको प्रमाण चाहिँ हामी यूहन्ना 1 अध्यायमा हामी स्पष्ट रूपमा हामी देख्न सक्छौँ। अब बुझेन भने प्लिज यो भिडियो फेरि एकचोटि मजाले हेर्नु होला, यो पार्ट डाउनलोड गरेर, अनि यो पार्टलाई अझ दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला। विशेष गरी सविता भाउजू तपाईँलाई टाउको दुखिरहेको छ मलाई थाहा छ। ओके सुमन सर र पढ त यो।
येशू परमेश्वर हुनुहुन्छ भनेर जान्नु कति आवश्यक छ, उहाँ पूर्ण रूपमा मानव हुनुहुन्छ भनी थाहा पाउन पनि उति नै आवश्यक छ। त्यसैले यो खण्डको अध्ययन पूरा गर्दा हामी उहाँको आफ्नो मानव शरीरमा पार गर्नुभएका वा पार गर्नुहुने मुख्य मुख्य अवस्थाहरू थाहा पाउनेछौँ र बताउन सक्नेछौँ। उहाँको सिद्ध मानवताको विषयमा पनि छलफल गर्न सक्षम हुनेछौँ। तपाईँको माइक म्युट छ।
ओके है त, मैले अघि तपाईँहरूलाई सुरुमा नस्टिसिजमको कुरा निकालेको थियो, जसले चाहिँ येशू ख्रीष्टको मानवत्वलाई कम्प्लिटली इन्कार गरेको थियो है त। येशू परमेश्वर हो तर मानिस बनेर आउनै सक्दैन भन्ने कुरा गरेको थियो भन्दा स्टोइसिजम भन्ने अर्को एउटा झुटो शिक्षा थियो, जसले चाहिँ येशू ख्रीष्ट सयमा 100% मानिस बनेर आएको तर कम्प्लिटली परमेश्वर होइन भनेर इन्कार गर्थ्यो क्या। भनेपछि दुई प्रकारको सिद्धान्तले यति मण्डलीलाई दुःख दिएको थियो कि एउटाले भन्छ येशू मानिस हुँदै होइन, अर्कोले भन्छ येशू परमेश्वर हुँदै होइन। भनेपछि यो दुईवटै झुटो शिक्षालाई लिएर मण्डलीमा जुन प्रकारको भाँड भैलो भएको छ त्यो खैला बैला भएको सिद्धान्तलाई र शिक्षालाई मिलाएर प्रेरितहरूले पत्र लेख्नु परेको थियो। अनि त्यो पत्र चाहिँ तपाईँहरूले रोमीदेखि लिएर यहुदाको पत्रसम्म तपाईँहरूले पाउनुहुनेछ। विशेष गरी आज मनोजले हामीले बाइबल ओभरभ्यू हामीले पढ्दै थियो, आज मनोजले अझ स्पष्ट रूपमा अब बुझ्यो होला है त। येशू ख्रीष्टको ईश्वरत्वमा पनि प्रब्लम आएको छ, येशू ख्रीष्टको मानवत्वमा पनि प्रब्लम आएको छ। योभन्दा अगाडि हामीले येशू ख्रीष्टको ईश्वरत्वलाई हेऱ्यौँ भन्दा अब येशू ख्रीष्टको मानवत्वलाई भनेपछि त्यो समयमा येशू ख्रीष्टको मानवत्वलाई इन्कार गर्ने झुटो शिक्षाहरू पनि थियो। भनिसकेपछि यदि येशू ख्रीष्ट हामीले सयमा 100% परमेश्वर मात्र भनेर पछ्याइरहेका छौँ भने हामी ओन्ली जिजसको ट्रेडिसनमा छौँ। यदि हामीले येशू ख्रीष्टको मानवत्वलाई मात्र स्वीकार गरेका छौँ भने हामी क्रिस्चियन साइन्स हो, जसले येशू ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्छ। तर बाइबलले भन्छ येशू ख्रीष्ट सयमा 100% परमेश्वर हुनुहुन्छ, लुकाको पुस्तक। येशू ख्रीष्ट सयमा 100% के भन्छ मानिस हुनुहुन्छ, लुकाको पुस्तक। येशू ख्रीष्ट सयमा 100% परमेश्वर हुनुहुन्छ, यूहन्नाको पुस्तक है त। भनेपछि अब अन्तिममा छु, येशूले मानव शरीरमा पार गर्नुभएको र गर्नुहुने पाँचवटा अवस्थाहरू के के हुन् यो तपाईँहरूले पहिल्यै गरिसक्नु भएको छ। अनि उहाँ जन्मिनु भयो, उहाँको मृत्यु भयो, उहाँको पुनरुत्थान भयो, उहाँको स्वर्गारोहण भयो र उहाँको दोस्रो आगमन हुनेछ। भनेपछि यो सबै उहाँ सयमा 100% मानिस हुनुहुन्छ भन्ने कुराको के हो, ग्यारेन्टी हो। किन भन्दा उहाँ जन्मिनु भयो है त, उहाँ अलप भएर त्यो के भन्छ देखिनु भएको होइन क्या, उहाँ ड्याङ्ग बनिनु भएको होइन, होइन, उहाँ जन्मिनु भयो एज अ एज अ ह्युमन होइन, उहाँ ह्युमन भएरै जन्मिनु भयो। एज अ भन्दिनँ, मानव जसरी भन्दिनँ, मानव भएरै जन्मिनु भयो। त्यसो त्यहाँबाट उहाँले आफ्नो प्राण त्याग्नुभयो, मर्नुभयो होइन। उहाँले आफ्नो प्राण त्याग्नुभयो, मर्नुभयो। उहाँ बढी के भन्छ शारीरिक रूपमै उहाँ मर्नुभयो। भनेपछि यसले के कुरा बुझाउँछ भन्दाखेरि उहाँ 100मा 100% मानिस नै हुनुहुन्छ। पुनरुत्थान भएको येशूलाई कसैले पत्याएको थिएन, त्यही भएर थोमाले औँला हालेको होइन। यो इम्पोसिबल हो, परमेश्वर बौरी उठ्ला मानिस बौरी उठ्दैन भन्ने कुरा, त्यही त कन्फ्युजन थियो साथीलाई, त्यही भएर त औँला हालेको त होइन। के भन्छ कन्फ्युजन रिजन उसले त्यो कुराहरू पायो। अनि त्यही पुनरुत्थान भएको के भन्छ शरीर स्वर्गरोहण भयो। अनि अघि याद गर्नुभएको छ दानियलको पुस्तकमा बादलमा मानिसको पुत्र आउनेछन् भन्दै गर्दा तपाईँलाई अचम्म लागेन? मान्छे कसरी बादलमा अट्न सक्छ यार? It's nonsense thing होइन र? परमेश्वर कोक्रोमा जन्मिनु ननसेन्स भने जस्तै मान्छे बादलमा अड्किनु भनेको ननसेन्स कुरा हो क्या। कोही मान्छे बादलमा अड्किन्छ यार, नचाहिने कुरा। बादलमा कोही मान्छे अड्किन्छ? तर दानियलले के भने मानिसको पुत्र बादलको सवारीमा। येशूले नै भन्नुभयो अबको केही समयपछि तिमीहरूले अन्त्यको समयमा मानिसको पुत्रलाई बादलको सवारीमा आएको देख्नेछ। ए बाबा के भने त्यस्तो, मान्छे बादलमा अट्छ यार होइन? मान्छे बादलमा अट्छ? कुनै पनि हालतमा अट्दैन। तर हामीले बुझ्नु पर्यो उहाँ 100मा 100% मानिस हुनुहुन्छ, तर उहाँ 100मा 100% गड पनि हुनुहुन्छ। फेरि पनि मैले भने हाम्रो लागि असम्भव होला, तर परमेश्वरमा कुनै पनि कुरा के भन्छ असम्भव भने चाहिँ छैन है त। मत्ती 8:23-27 यो खण्डले हामीलाई येशूको मानवीय स्वभाव र ईश्वरीय स्वभावको विषयमा के कुरा देखाउँछ? अब यो मैले तपाईँहरूलाई पढेर देखाउनु पर्ने, मैले अलिकति एक्स्ट्रा एक्सप्लेनेसन त्यहाँ दिएँ, त्यही भएर मैले नै गरेँ। जस्तै यो 8:23-27 मानवीय गुण हेर्ने हो भने उहाँ थाकेर सुत्नुभयो भनिसकेपछि उहाँ परमेश्वर भए सुत्दैन थियो, तर उहाँ मानिस हुनुहुन्थ्यो होइन। बाइबलमा लेखिएको छ, भजन सङ्ग्रहमा लेखिएको छ, परमेश्वर न त सुत्नुहुन्छ न त उधाउनुहुन्छ भनेको छ। याद हुनुभएको छ, परमेश्वर सुत्दैन, मानिस हो सुत्ने। परमेश्वर कहिले पनि सुत्दैन, तर येशू सुत्नुभयो। यसको अर्थ उहाँ शरीरमा पनि हुनुहुन्छ। याद गर्नुहोस् है, परमेश्वर कहिले पनि सुत्नुहुन्न है। एलियाले याद गरेको छ, एलियाले अझ चर्को स्वरले गा गा गा, सायद तेरा ईश्वरहरू सुते कि भनेर भन्छन् नि होइन। याद गर्नु होला, बिहान बिहान घन्टी बजाइन्छ, त्यो चाहिँ किन रे भनेर भन्दा गर्दा उनीहरूको देवी देवतालाई जगाएको रे क्या। घन्टी बजाउनुको कारण चाहिँ उठ्ने बेला भयो प्रभु भनेर घन्टी बजाएर उठाएको रे होइन। किन भन्दा गर्दा सुत्छन्। तर बाइबलले बताएको छ परमेश्वर कहिले पनि सुत्नुहुन्न, तर येशु ख्रीष्ट सुत्नुभयो। यो कुराले के देखाउँछ भन्दा गर्दा उहाँ मानिस हुनुहुन्थ्यो 100मा 100%। तर एट the same time ईश्वरीय स्वभाव उहाँमाथि छ। किन भन्दा स्वभावमाथि येशूको अधिकार, बतास र छालले पनि उहाँको आज्ञा के गरे मानेको छ। भनेपछि मानिसले भनेको कुरा के भन्छ प्रकृतिले मान्दैन, तर यहाँ यो मानिसले भनेको कुरा मानेको छ। भनिसकेपछि यो घटनामा हामी येशु ख्रीष्टको दुईवटा स्वभाव स्पष्ट रूपमा देख्न सक्छौँ। एउटा सुत्नुभयो, ओ प्लिज मैले यो कुरा पनि भने, मैले कतिजना प्रचारकले यहाँ गल्ती गरेको सुनेको छु। येशु ख्रीष्ट निदाउनु भएको थिएन, उहाँ निदाएको जस्तो गर्नु भएको थियो। किन भन्दा डुङ्गा चढेर गएपछि चेलाहरूले के गर्छन् भनेर चेलाहरू परीक्षा गर्नलाई, चेलाहरूलाई जाँच्नको लागि चाहिँ उहाँ सुते जस्तो गर्नुभएको थियो। बाइबलमा कहीँ पनि येशू सुते जस्तो गर्नुभएको थियो भनेर लेखेको छैन। उहाँ निदाउनु भयो भनेको छ। भयो भनेको के हो? कम्प्लिट। के भन्छ? कम्प्लिट। येशु ख्रीष्ट निदाएको जस्तो गर्नुभयो भनेको छैन, येशु ख्रीष्ट निदाउनु भयो। बुझ्नुभयो है त? निदाउनु भयो भनिसकेपछि, उहाँ निदाउनु भयो भनिसकेपछि निदाइसक्नु भयो भन्ने अर्थ लाग्छ कि निदाएको जस्तो भन्ने होइन। त्यही कारणले गर्दा मैले भने नि व्याकरण याद गर्नुहोस् है, व्याकरण याद गर्नुहोस् है त, व्याकरण याद गर्नुहोस् है त। भनेपछि यो खण्डमा हामी दुईवटा स्वभाव देख्न सक्छौँ। त्यसै गरिकन अर्को यूहन्ना 4:6-7 25-26 र यूहन्ना 12:11 25, 35, 43-44, यसमा पनि हामी येशू ख्रीष्टको मानवत्व र ईश्वरत्व दुईवटै हामी उसहरू देख्न सक्छौँ। यदि तपाईँहरूसँग मलाई थाहा छ तपाईँहरू मभन्दा ज्यादा व्यस्त हुनुहुन्छ र पनि फुर्सद पाउनु भएछ भने गो अहेड है त। यो खण्डहरू तपाईँहरूले पढेर येशू ख्रीष्टको ईश्वरत्व र मानवत्व के हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले खोज्न सक्नुहुनेछ। अब अन्तिममा आउँदै गर्दै गर्दाखेरि चाहिँ येशू साँचो र सिद्ध मानिस भएर हामीलाई कसरी मद्दत पुग्छ भन्ने विषयमा हिब्रू 2:18 र 4:15 के बताउँछ भन्ने कुरा गरेको छ। अब यो मैले नै पढेर सुनाएँ। येशु ख्रीष्ट उहाँ 100मा 100% परमेश्वर हुनुहुन्छ, 100मा 100% मानिस हुनुहुन्छ। यसको विषयमा तपाईँहरूले योभन्दा अगाडिको पाठमा पुलको कुरा याद गर्नुभयो होला। परमेश्वर र मानिसको बिचमा मध्यस्थकर्ता हुनका लागि त्यो व्यक्ति मात्र के भन्छ उपयुक्त हुन सक्छ जो परमेश्वर पनि हुनुपर्नेछ, जो मानिस पनि हुनुपर्नेछ। भनेपछि दुवैजनाको पक्षमा दुवैजनाको स्वरूपलाई लिएर उभिने व्यक्ति हुनुपर्छ। भनेपछि मानिस र परमेश्वर बिचको के भन्छ मध्यस्थकर्ता येशू ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुरा हामीले पहिलाको क्लासमा हेरेका थियौँ भने यो क्लासमा आउँदै गर्दा त्यसै उहाँ सिद्ध मानिस हुनुहुन्छ भन्ने कुराले हामीलाई चाहिँ के फाइदा भयो त भन्दै गर्दा हामीले भोगेका वा भोग्नुपर्ने सबै दुःख कष्ट परीक्षा सतावट आदि उहाँले पनि भोग्नु भएको हुनाले उहाँले हामीलाई बुझ्नुहुन्छ र सहानुभूति देखाउनुहुन्छ। भनेपछि तपाईँ र मेरो जीवनमा जति पनि दुःख कष्ट पीडा समस्या परीक्षा आएको छ नि होइन, अझ भन्ने हो भने त येशू ख्रीष्टलाई जस्तो तपाईँ र मलाई आएकै छैन।
तर तपाईँ र मलाई जति आएको छ उहाँले अलरेडी नै एक्सपिरियन्स गरिसक्नु भएको छ क्या। नसोच्नु होला मैले जस्तो दुःख यसले के भोगेँ भनेर नसोच्नु होला है त। तपाईँले र मैले भन्दा ज्यादा मानवीय शरीरमा उहाँले भोग्नु भएको छ भनेपछि तपाईँ र मैले भोगेको इच एन्ड एभ्रिथिङ उहाँले अलरेडी भोगिसक्नु भएको छ। भनिसकेपछि तपाईँ र मलाई उहाँले सान्त्वना दिन सक्नुहुन्छ। किन भन्दाखेरि त उहाँसँग त्यो कुराको एक्सपिरियन्स छ। किन भन्दा उहाँ के भन्छ ह्युमन बिङ भएर उहाँले ती सबै कुरा अलरेडी नै एक्सपिरियन्स गरिसक्नु भयो। अनुभव भएको मान्छेले उत्साह दिनु र अनुभव नभएको मान्छेले उत्साह दिनुमा धेरै फरक हुन्छ। अनि उहाँले तपाईँ र मलाई उहाँको एक्सपिरियन्स साथ तपाईँ र मलाई उहाँले सान्त्वना दिन सक्नुहुन्छ, सहानुभूति देखाउन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँ सिद्ध मानिस हुनुभएको कुराको फाइदा हामीलाई एउटा यो छ। दोस्रो कुरा चाहिँ उहाँ पापरहित सिद्ध मानिस हुनुभएकोले हामीलाई उहाँले सिद्धताका साथ मद्दत पुर्याउन सक्नुहुन्छ। भनेपछि उहाँ एउटा मानिस भएर पनि पापरहित जीवन जिउनु भएको कारणले गर्दाखेरि हामीलाई पनि अब मानिस भएर पापरहित कसरी जीवन जिउनुपर्छ अर्थात् पापबाट कसरी जोगिन सक्छ भन्ने विषयमा केवल उहाँले मात्र तपाईँ र मलाई सिकाउन सक्नुहुन्छ। न त पास्टरले, न त अगुवाले, न त मण्डलीको कुनै व्यक्तिले, कसैले पनि सिकाउन सक्दैन। किन भन्दाखेरि हामी सबै पापमा छौँ। भनेपछि सिद्ध पापबाट यदि कसरी जोगिन सक्छ भनेर कसैले उदाहरण दिन सक्छ भने त्यो येशू ख्रीष्ट मात्र हो। किन? किनकि उहाँ मानिस शरीरमा आउनुभयो। पापसँगको सङ्घर्ष के हो हामीलाई भन्दा ज्यादा उहाँलाई थाहा छ है त, हामीलाई भन्दा ज्यादा उहाँलाई थाहा छ। अनि सतावट, दुःख, कष्ट, पीडा र त्यसपछि त्यहाँबाट खेदो, निन्दा भनेको कुरा के हो भन्ने कुरा तपाईँ र मलाई भन्दा ज्यादा उहाँलाई थाहा छ। भनेपछि यो सबै परिस्थितिमा उहाँले तपाईँ र मलाई सान्त्वना दिन सक्छन्। अनि हिब्रूको पुस्तकले भन्न खोजेको कुरा त्यही हो। त्यही कारणले गर्दा यदि तपाईँ र मेरो पीडा, दुःख, कष्ट तपाईँ र मैले येशूको नजिकमा लिएर जान्छौँ भने उहाँले कस्तो ननसेन्स के कुरा गरे होला, यो मलाई अनुभवै छैन के भने होला यसले यस्तो भने प्रभुले कहिले पनि भन्नुहुन्न। तपाईँ र मलाई भन्दा ज्यादा उहाँलाई थाहा छ। बरु तपाईँ र मैले भोगेको भन्दा ज्यादा उहाँले भोगेको छ र तपाईँ र म जुन पापसँग सङ्घर्ष गर्दैछु त्योभन्दा ज्यादा उहाँले गर्नुभएको छ। भनेपछि यी सबै कुराहरूमा तपाईँ र मलाई यदि कसैले सिद्धतातर्फ र सहायता गर्न सक्छ भने त्यो येशु ख्रीष्ट मात्रै हो। अनि त्यही कारणले गर्दा उहाँको मानवत्वले तपाईँ र मलाई यो कुराको लागि के गर्छ, बेसरी सहायता पुर्याएको छ है त। ल, मैले आजको क्लास यहीँ सकाएँ।